जम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं, नमामि विघ्नेश्वरपादपङ्कजम्। भक्तार्तिनाशनपराय गणेश्वराय सर्वेश्वराय शुभदाय सुरेश्वराय विद्याधराय विकटाय च वामनाय भक्तिप्रदाय वरदाय नमो नमस्ते। त्वं विघ्नशत्रुदलनेति च सुन्दरेति भक्तप्रियेति सुखदेति फलप्रदेति विद्याप्रदे च घरेति स ये स्तुवन्ति तेभ्यो गणेश वरदो भव नित्यमेव। आवाहनं ते गणराजदेवं रक्तविफलावासमशेषवन्द्यं विघ्नान्तकं विघ्नहरं गणेशं भजामि रौद्रं सहितं च सिद्ध्या। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीपुराण पुरुषोत्तमाय नमः। गणपति भगवान
गणपति भगवान की राष्ट्रदेव पशुपतिनाथ की चालु नारायण भगवान की
जय हो। जय हो। जय हो। पुराण पुरुषोत्तम भगवान की, आयोजक परिवार की समस्त पितृजन की, वैदिक सत्य सनातन धर्म की, प्राणी मात्र की।
जय हो।
ओम ओम ओम। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, हे नाथ नारायण मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। श्रीकण्ठ शम्भो शिव सर्वरुद्र ईश गङ्गाधर वामदेव, हे भीम गङ्गाधर विश्वनाथ, गणेश विघ्नेश गणाधिपेश, सिद्धि लम्बोदर भालचन्द्र, सिद्धि लम्बोदर भालचन्द्र, गणेश तिम्रो पदमा पर्छु, गणेश तिम्रो पदमा पर्छु, गणेश विघ्नेश सदा म जप्छु, गणेश विघ्नेश सदा म जप्छु। संसारको दुःख छुटाई पाऊ, संसारको दुःख छुटाई पाऊ, यो जिन्दगानी सुखले बिताऊ, यो जिन्दगानी सुखले बिताऊ। गणेश विघ्नेश गणाधिपेश, सिद्धि लम्बोदर भालचन्द्र, सिद्धि लम्बोदर भालचन्द्र, सिद्धि लम्बोदर भालचन्द्र। बोले भालचन्द्र भगवान की जय हो, गणपति भगवान की जय हो, चम्पक विनायक गणपति भगवान की जय हो, गणेश पुराण की जय हो, समस्त भक्तजन की।
फुल लाउनु छु
छिटो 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 लगाइदिनु होला है, यहाँ पाठ गर्न डिस्टर्ब हुन्छ। राधा कृष्ण भगवान की।
फुलै फुल भरियो भरियो टाउको भरिसक्यो, दिइसक्यो त।
अब सबैजना शान्त है, अब एकैछिन पाठ हुन्छ, हजुर सबैजना शान्त भएर पाठ श्रवण गर्नुहोला।
तेरो पनि खाएको होइन।
अब यो एकैछिन पाठ हुन्छ, हजुर सबैजना शान्त भएर। अब एकजना पनि नबोल्नु होला है त। ओम श्री परमात्मने नमः। अब सबैजना शान्त भएर यतापट्टि फर्केर, उता फर्केर पनि बस्नु हुँदैन, यतापट्टि फर्किनु होला सबैजना है। ओम नमो भगवते वासुदेवाय। अथ गणेश महापुराणम् अथ उपासनाखण्ड सुरसेनुवाच। व्रते जाति कथमभूतितयो पुत्र शतक्रतो तत्सर्वमेव वद प्रभो विभो विस्तरात् परिपृच्छतः। इन्द्रवाच किं किं न जायते राजन् परिदृष्टो गजानने प्रसादात् तस्य साराज्ञे गर्भं दध्रि नृपशयते। प्रसूता नवमे मासि मङ्गलं पुत्रमैक्षतः द्विस्कन्धं चारुवदनं बहुहस्तविवर्जितं सुनासं पद्मनयनयनमुरुजानुविवर्जितं जङ्गपादविहीनं तं दृष्ट्वा मातरुरोधः सा उवाच। दुर्भगाय कथमभूतिदृशो बालको मम करपादविहीनोऽयं कथं दत्तो गजानन। आसं सुबाहं वन्देयं किमिदृक् पुत्रवत्यहं कथं न जातनाशो मे पूर्वजन्मकृतैन सह कथं प्रसादफलितस्तवापि द्विराननः कथं ब्राह्मणवाक्यानि निष्फलानि दृशानि मे। पाणिभ्यां निघ्नति वक्षो ललाट समुहुर्मुहुर्तस्यां रुदत्यां सर्वस्ता रुरुदुस्त्यत्र यासितः। तासां कोलाहलं श्रुत्वा नृपपोऽपि यथा सागमते तस्यापि रुदितं श्रुत्वा प्रधाना अपि चागमते तेषां रुदितं श्रुत्वा नागरारुरुदुस्तदा राजोवाच कथं दीनानुकम्पी त्वं तव देव गजानन कथं दया कृता तेद्य मह्यमेवं प्रदर्शिता कथं स्मरणमात्रेण पापहानि हरे सनघः जपस्तव मृतिर्दानं पूजनं द्विजतर्पणम् अनुष्ठानं तथा होमं सर्वमव्यर्थं गतं मम। तस्मात् दैवं हि बलवत् प्रयत्नस्तु निरर्थकः न ज्ञायते कर्मगति कदा किं भविष्यति मूषकः प्राप्यते यद्वत् पर्वतस्य विदारणात् तथा मे जनिपुत्रो यमा जन्म कृतयत्नतः तथा ऊचु प्रकृतयो नृपं शोकाकुलं ततः प्रधाना ऊचुः अलं शोकेन भूपाल कथं व्यन्यथा भवेत् रामः किं न मृगं वेद तत्पृष्ठं गत एव सः धर्मराजो न किं वेद निषिद्धं धृतकर्म तद् तथा विशागतो रन्तुं सर्वं हित्वा वनं गतः चारुतानो भवेदस्य वृषमाक्रन्दितो सति अदृष्टं चेद् भवेत् सम्यग् अग्रे चारुरयं भवेत् फलं पुष्पं वा कालेन यथा याति महीरुहां तथा कालेन भविता सम्यक् च पृथिवीपति। इन्द्र उवाच इत्यामात्यवच श्रुत्वा सावधान भवन् नृपः उवाच नृपपत्नी तामुत्तिष्ठोत्तिष्ठ मा शुचः स्वयं च सुमना राजा समाहूय द्विजोत्तमानि गणेश पूजनं चक्रे स्वस्ति वाचनमेव च कृताभ्युदयिकं श्राद्धं ददौ दानान्यनेकशः माल्यालङ्कारवासांसि गावो रत्नान्यनेकशः सूर्यसम्बन्धिभृत्येभ्यो वस्त्राणि विविधानि च नानावादित्रिजीवेभ्यो ददौ राजा यथार्हतः बन्दीचारणदीनान्ध कृपणेभ्यः च सर्वशः गृहे गृहे च ताम्बूलं शर्करा दापयच्च स कार्तवीर्येति नामस्य चकारैकादशेहनि भोजयामास नगरं मवत्सापुरसरं ततो 12 वर्षाणि व्यतीतानि सुतस्यः आयायौ स्वच्छया तस्य दत्तात्रेयस्तदा गृहमे। पादयो स्वशिरस्थाप्य कृतवीर्यो ननामथम् आलिलिङ्गमुनिस्तं स उत्थाय नृपसत्तमम् उपवेश्यासने रम्ये पूजयामास सादरं विष्ठलं पाद्यमर्घ्यं च गाञ्च वस्त्रोपवीतकमे ददौ धूपं च दीपं च नैवेद्यं विविधं फलम् उद्धतनं च ताम्बूलं रत्नकाञ्चन दक्षिणां सुप्रसन्नं सुखासीन पादसम्भानादिभिः उवाच राजसम्यक्तं दत्तात्रेयं महामुनिं जन्म जन्मान्तरीयं मे पुण्यफलितमद्य वै यच्चर्म चक्षुषां जातं साक्ष्यं ते दर्शनं मुने। अग्रे शुभतरं भावि प्रसादात् तव सुव्रता यतो भवादृशां नैव दर्शनं पापकर्मणां। कृतवीर्यवच श्रुत्वा दत्तात्रेयस्तमब्रवीति अपूर्वं तनयं तेद्य द्रष्टुकामोहमागमते। तथानन्दयुक्तोऽसौ नृपप्राह मुनि पुनः नृपवाच अनुष्ठानं तपोदानं वृथा मम गतं व्रतं जगदीशेन दत्तोऽहं पुत्रो ऋच्छल्य एव सः। अनेन दर्शनीयेन गतः स दर्शनीयता। इन्द्र उवाच आनीय बालकं तस्मै मुनये दर्शयन् नृपः आच्छादयन् कञ्जल्पे तत्सुतं वीक्ष्य मुनिः। ज्ञात्वा ध्यानेन तत्कर्म मुनिस्तं पुनराब्रवीति अयमेव सुतो राजन् कर्ता सर्वान् विजित्यः। नाचान्तोऽसि विजृम्भत्वं सङ्कष्टी व्रतजागरे निन्दितो व्रतराजस्तु सर्वसङ्कष्टनाशनः। अङ्गहीना सुतो जाता उपायत साङ्गतामियाते। राजोवाच ऋतमुक्तं त्वया स्वामिनि कृपां कृत्वा वदस्व मे येनोपायेन साङ्गो मे त्वत्प्रसादात् सुतो भवेत्। इन्द्र उवाच मुनिसा कृपया विष्ट तत्सुताय तदा प्रविधि मन्त्रमेकाक्षरं साङ्गं ततौचे पुनः सदम् आराधनं गणेशस्य मन्त्रेणानेन भक्तितः उपवासैकभक्तानां नियमान् कुरु सुव्रतः। द्वादशाब्दं ततस्तुभ्यं दर्शनं सदास्यति तदृष्टिपातमात्रेण दिव्यदेहो भविष्यति। इत्युक्त्वा नृपमामन्त्र्य पिदधे मुनिपुङ्गवः। गतौ मुनौ ततः पुत्र पादहीनो महामनः जगाद कृतवीर्यं स गहनं प्रापयस्व मां गजानन प्रसादार्थमन्यथा करोम्यहम्। रुदित्या पितरौ तस्य श्रुत्वा वाणीं तदीरिताम् अप्रेषयद् वचं चारु नारायणेन तं पिता। भृत्या पर्णकुटी मध्ये संस्थाप्य नगरं ययो। तस्थौ तत्र स्वयं सम्यक् तपसे कृतनिश्चयः। तस्थौ तत्र स्वयं सम्यक् तपसे कृतनिश्चयः। हरि ओम तत्सत् इति श्री गणेशपुराणे उपासनाखण्डे कार्तवीर्य प्रादुर्भावो नाम द्विसप्ततितमोऽध्याय। हरि ओम तत्सद्। हरि ओम तत्सद्। हरि ओम तत्सद्। बोलिए गणपति भगवान की, पशुपतिनाथ भगवान की। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविंद हरे मुरारे, श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। अनंत वैकुण्ठ मुकुन्द कृष्ण, अनंत वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर सुखले बिताऊं यो जिन्दगानी सुखले बिताऊं। बोलिए गणपति भगवान की गणेश पुराण
जय हो। जय जय।
राधा कृष्ण भगवान की वैदिक सत्य सनातन धर्म की आज की आनंद की प्राणी मात्र की जय हो।
जय हो। जय। जय जय।
अब एकैछिन कथामा प्रवेश गरौँ। अब हामीले यो गणेश पुराणको कथा उपासना खण्डमै छौँ। हामी अहिले 72औं अध्यायमा पुगेका छौँ। यो कथा कसो, यो त के त दुईटा खण्ड छन् भनेका छन्, उपासना खण्ड, क्रीडा खण्ड। ब्रह्माजीले व्यासलाई, व्यासले भृगुलाई, भृगुले सोमकान्तलाई बताउनु भएको कथाको क्रम हो। र यही कथालाई सुतजी महाराजजीले शौनकादि 88,000 ऋषिमुनिलाई पनि बताउनु भएको छ र भोलेनाथ भगवान शङ्करले पनि पार्वतीलाई पनि बताउनु भएको छ। सम्पूर्ण 18 पुराण, सम्पूर्ण शास्त्र जति भगवान शङ्करले पार्वतीलाई बताउनु भएको कथा। पहिला सुरुमा आदिकाल, सृष्टिको आदिकालमा चाहिँ यो शास्त्र जति सबै भगवान शङ्करले पार्वतीलाई बताउनु भएको सबै। अब यहाँ सुरसेन राजा र इन्द्रको प्रसङ्ग छ, संवादको प्रसङ्ग रहेको छ आजको प्रसङ्गमा। सुरसेन राजाले प्रश्न गर्नुभयो। योभन्दा अगाडि के को प्रसङ्ग थियो त भन्दा कृतवीर्य नाम गरेका एकजना राजा थिए, उनका छोराको प्रसङ्ग छ। सुरसेनले प्रश्न गर्नुहुन्छ, सुरसेन उवाच व्रते जातो कथम अवते तयो पुत्र शतक्रतो तत् सर्वं मे वद विभो विस्तरात् परिपृच्छत। सुरसेन नाम गरेका राजाले, यी सुरसेन भनेका भगवान श्रीकृष्णका वंशका होइनन् है, यी होइनन् नि, फेरि यी चाहिँ अर्कै राजा हुन्। यी सुरसेनले इन्द्रलाई प्रश्न गर्नुभयो, हे इन्द्र महाराज, कृतवीर्यले भगवान गणपतिको कठोर तपस्या गरेपछि उसलाई कसरी सन्तान प्राप्ति भयो, कसरी पुत्र प्राप्ति भयो, त्यो कथामा विस्तारपूर्वक जान्न चाहन्छु, मलाई विस्तारपूर्वक बताइबक्स्योस् भनेर सुरसेन राजाले इन्द्रसँग प्रश्न गर्नुभयो। इन्द्रले भन्नुहुन्छ, किम किम न जायते राजन परितुष्टे गजानने प्रसारातस्य साराज्ञी गर्भं दध्रे नृपस्य यदे। भगवान गणेश प्रसन्न भइसकेपछि संसारमा नपाइने कुरो के होला त? भगवानलाई के भनिन्छ? सर्वसिद्धि प्रदायक भगवान गणनायक भगवान गणेश हुनुहुन्छ। वास्तवमा एक भगवान गणेश भगवान नै प्रसन्न भइसकेपछि सम्पूर्ण कुरो हामीलाई प्राप्ति हुन्छ। भगवान खुसी भइसकेपछि सकियो। भगवानलाई खुसी पार्नु त हो नि, भक्ति गरेर हुन्छ कि कीर्तन गरेर हुन्छ कि ध्यान गरेर हुन्छ कि जप गरेर हुन्छ कि भगवानको मन्त्र उच्चारण गरेर हुन्छ कि भगवानका कथा सुनेर हुन्छ कि भगवानका तीर्थमा गएर हुन्छ कि, हाम्रो सबैको लक्ष्य भनेको भगवानलाई खुसी पार्नु हो। भगवान खुसी भइसकेपछि अब बाँकी रहने कुरो केही रहँदैन। त्यसैले भगवान गणेशलाई भनिन्छ सर्वसिद्धि प्रदायक भगवान गणपतिको जय। भगवान गणपति प्रसन्न हुनुभयो। भगवान गणेशका कृपाबाट हे राजा सुरसेन, प्रसूता नवमी मासी मङ्गलम पुत्रमक्षत विस्कन्दं चारुवदनं बाहुहस्तं विवर्जितम्। राजाकी कृतवीर्यकी पत्नीको गर्भ रहेको थियो अरे त्यतिखेर। कृतवीर्यको पत्नीको गर्भ रहिसकेपछि 9 मास पुरा भएर 10 मास लाग्यो, सन्तान जन्मियो, छोरो जन्मियो। हाम्रा सन्तान छैनन् भने पनि के भनेको छ भने गणेशको आराधना गर्न हामी बस्छौँ नि होइन, मङ्गलबारको व्रत बस्छौँ। सन्तति छैनन् भने पनि सन्तान दिने पनि के भनेको छ? अन्धौको आँखा देत कोढिनको काया, अन्धौको आँखा देत कोढिनको काया, अपुत्रको पुत्र देत निर्धनको दया, अपुत्रको पुत्र देत निर्धनको दया। जय गणेश जय गणेश जय गणेश देवा, जय गणेश जय गणेश जय गणेश देवा। माता गौरी भनेको अन्धाहरूलाई आँखा दिने, अन्धौको आँखा दिए त कोडी शरीर दिने, कोडी शरीर हुनेलाई शरीर पनि दिने। अपुत्रौको पुत्र जो अबाधन भनेको बाँझीहरूलाई सन्तान दिने, निर्धनको निर्धनीलाई धन पनि दिने, सर्वसिद्धि प्रदायक भनेको जे चाहे त्यही पुरा गर्ने भगवान गणपति हुनुहुन्छ। अब कृतवीर्यको छोरो त जन्म्यो कस्तो रे त भने दुईटा काँध भएको, सुन्दर अनुहार भएको, सुन्दर नाक भएको, सुन्दर कमल चाहिँ आँखा भएको, आँखा चाहिँ कमल जस्तो हुनुपर्छ अरे क्या। हजुरहरूलाई थाहा छ नि, अलिकति चाहिँ आँखा कमलको जस्तो, यस्तोलाई सुन्दर मानेको छ शास्त्रले। कमलको फुलको त्यो पात हुन्छ नि होइन, त्यो पात जस्तो चाहिँ आँखा होस् रे, सुन्दर। हाम्रो साहित्यले चाहिँ आँखालाई कमलसँग तुलना गरेको हुन्छ जहाँसुकै पनि। सुन्दर आँखा भएका, भुँडी अरू सबै कुरो भएको, तर हात यहाँ कटिदेखि तलतिर गोडै नभएको। ल अनुहार राम्रो भएर त गोडा छैनन्। यस्तो सन्तान जन्मे कृतवीर्यको, त्यत्रो भगवान गणेशको आराधना गर्दा पनि भगवान प्रसन्न, छोरो त जन्मे यस्तो जन्मे, अब आपत्ति परेन। दुर्भगाया कथमभुदि दिदृशो बालको मम करपादविहीनोऽयं कथं दत्तो गजानन। हे भगवान, अब कृतवीर्यकी पत्नीले भन्न थालिन्, हे भगवान यस्तो सन्तान जन्मिनु भन्दा त बरु नजन्मेकै भए नि हुन्थ्यो, किन जन्मिनु? यस्तो सन्तान जन्मेको भएदेखि बरु मलाई यो बेकार कष्ट भयो। करपादविहीनोऽयं कथं दत्तो गजानन, बरु मेरो सन्तान नभएदेखि भए ठिक हुन्थ्यो। अपाङ्ग पुत्रको म बेकारमा के भयो त आमा बन्नु पर्यो। यो पनि के हो त पितृको कारणले गर्दा। त्यसपछि मेरो पूर्व जन्ममा अर्जित पापहरू, अब गर्न त मैले राम्रो कर्म गरेको थिएँ नि, तर किन यस्तो सन्तान भयो भनेर कृतवीर्यकी पत्नीले यहाँ भन्न थालिन्। कथम प्रसाद फलितस्तवापि द्विरदानन कथम ब्राह्मण वाक्यानि निष्फलानि दृशानि मे। किन मेरो लागि ब्राह्मणहरूले यस्तो आशीर्वाद दिनुभएको थियो, किन निष्फल भयो? यत्रो उपासना गर्दा पनि मलाई किन यो व्रतको निष्फल, यस्तो सन्तान जन्मियो? अब अत्यन्त दुखित भएर धेरै दुःख पऱ्यो भने मान्छेले के गर्छ अरे, कि छातीमा हात लाउँछ अरे। दुःख परेपछि कि छातीमा हात लाउँछ अरे, निधारमा हात लाउँछ अरे होइन। दुःख पऱ्यो भने निधार पिट्न थाल्यो नि कृतवीर्यको पत्नी भनेको छ। पाणिभ्यां निघ्नतीं वक्षो ललाटं च मुहुर्मुहुः तस्यां रुदत्यां सर्वासां रुरुदुस्तत्र यातिता। क्रन्दन गरेर रुनै थालिन्। अब त्यस्तो सन्तान जन्मेछ, अनुहार हेर्दा सुन्दर छ, सबै कुरो राम्रो छ, दुइटै गोडा छैन, सबै रुन लागिने, रानी रुन लागिने, रानी रुन लागिसकेपछि अब किन रोइन् त रानी भनेर हेर्दै कृतवीर्य पनि त्यहीँ आइपुगे। तस्यां रुदत्यां सर्वासां रुरुदुस्तत्र यास्थिताः तासां कोलाहलं श्रुत्वा नृपोऽपि तत्र चागमदे। राजा पनि त्यहाँ आइपुगे। अब ती राजा पनि रानी रोएको देखेपछि राजाका आँखाबाट पनि बरबर बर आँसु झरे। उनको ए बोल्नुहुन्न है, बिचमा बोल्नुहुन्न, कथामा बस बोल्नुहुन्न, स्वतः श्रद्धाले सुन्नुपर्छ होइन, हल्ला गर्ने भए चाहिँ हजुर बाहिर जाँदा हुन्छ। त्यसपछि तेषाञ्च रुदितं श्रुत्वा नागरा रुरुदुस्तदा। अरू के गरे त, अरू अरू पनि रुन थाले अरे। जब राजा रुन थालिसकेपछि अब प्रजाहरू पनि रुन थाले, रानी पनि रुन थालिन्। त्यसपछि अब सबै रुवावासी कोलाहल हुन लाग्यो। कथम दीनानुकम्पितं तव देव गजाननः कथम दया कृता तेद्य मह्यमेवं प्रदर्शिता। अब राजा के गर्न थाले त, अब फेरि पनि भगवानको शरण पर्न थाले। राजाले भन्न थाले कि हे भगवान, हजुरलाई किन दीन दयालु भनिन्छ? अब यत्रो मैले कठोर आराधना गरेँ, योभन्दा अगाडि त कृतवीर्यले आराधना गरेको प्रसङ्ग थियो, कसरी आराधना गरे, कसरी भगवान गणपतिको पूजा गरे, त्यत्रो पूजा गर्दा पनि यस्तो सन्तान किन दिया त? दीन दयालु भनेर हजुरलाई भनेको छ, भक्त वत्सल भनेको छ भगवानलाई, हजुर किन यहाँ दीन दयालु किन भनिन्छ? म माथि किन यस्तो दया देखाउनु भयो? म माथि किन यस्तो कृपा गर्नुभएको छ? कथम दया कृता तेद्य मह्यमेवं प्रदर्शितं कथम स्मरण मात्रेण पापानि हरसे नग। हजुर के हे भगवान, हजुर पाप निवारण गर्ने भगवान त होइन, हजुरलाई त पाप निवारक भगवान भनिन्छ। मैले जीवनभरि गरेको पाप थियो भने पनि मेरो पाप त हजुरको सेवाले, हजुरको नाम जपले, हजुरको पूजाले नष्ट हुनुपर्ने, हजुरकै पाप निवारक भगवान हुनुहुन्न त, यत्रो गर्दा पनि मलाई यस्तो सन्तान किन दिनुभएको भनेर कृतवीर्यले के गर्यो? बिलौना गर्यो। कथा स्मरण मात्रेण पापहानि हरेश नगः जप तप स्मृतिर्दानं पूजनं द्विजतर्पणम्। त्यसपछि आज मेरो लागि हे भगवान हजुरले अनर्थ गर्नुभयो। जप तप स्मरण दान पूजन ब्राह्मण तर्पण अनुष्ठान यी सबै कार्य मेरो के भयो त? व्यर्थ नै भयो। व्यर्थ भयो होइन त? जप गर्दाखेरि पनि यत्रो तप गर्दा पनि यत्रो व्रत गर्दा पनि भगवानको पूजा गर्दा त्यस्तो छोरो जन्मिन्छ भने उल्टै दुःख भएन त। अब छोराको गोडै छैन, अङ्ग छ, अङ्गहीन छ। अब मैले अब निधो गरेँ, यो दैव नै बलवान रहेछ। दैव अनुष्ठानं तथा होमं सर्वं व्यर्थगतं मम तस्मात् दैवं हि बलवते प्रत्यनस्तु निरर्थकः। दैव नै बलवान रहेछ। अब यो कर्मको गति चाहिँ जान्न धेरै गाह्रो रहेछ। कर्मको गति भनेको हाम्रो कर्मको गति के के कर्म गर्यो त 84 लाख जुनीमा, अब त्यो कर्मको फल त अहिले भोग्दै आएका छौँ नि त। त्यो छोरो जन्मिनुमा पनि अघिल्लो जुनीमा गरेको कर्मको फल हो। त्यो फल भोग्न अहिले हाम्रो यो जुनीमा सन्तान सन्ततिबाट हामीलाई दुःख कष्ट आपत्ति आइलाग्यो भने हाम्रो पूर्व जुनीमा केही न केही त्रुटि भएको छ। सन्ततिहरूबाट केही कष्ट भयो होइन, सन्ततिहरू हाम्रा राम्रा भएनन् भने हाम्रो पूर्व जुनीमा केही त्रुटि भएको छ भन्ने कुरो ख्याल राख्नुपर्छ। हाम्रो कर्ममा नै केही त्रुटि भएको छ। न ज्ञायते कर्म गति त कदा किं कदा किं वा भविष्यति मूषक प्राप्यते यद्वत् पर्वतस्य विदारणात्। कर्मको गति जानिँदैन, के हुने हो कस्तो हुने हामीलाई थाहा छ त। आज यस्तो भइरहेछौँ, भोलि कस्तो हुने हो थाहा छैन, अघिल्लो जुनीमा के गरिरहेछ थाहा छैन होइन। आज त ढुक्कले बसिरहेछौँ, अब भोलिको अवस्था हामीलाई थाहा छैन नि त। भोलिको अवस्था हामीलाई खटिएर आइसकेको छ। यो शरीर बाँचुन्जेलसम्म भोलिको अवस्था पनि हामीलाई थाहा भई खटिएर आइसकेको छ, तर पत्तो चाहिँ छैन, के हुन्छ थाहा छैन। त्यसैले मलाई पर्वतले के भनेको छ भने पर्वत खनेर मुसो फेला पारे चाहिँ भयो अरे। त्यो छोरो त्यस्तो जन्मिँदा के आश्चर्यजनक, पर्वत खन्दै जाँदाखेरि मुसो फेला पारे चाहिँ भयो भनेर चाहिँ यस्तो कथा दिएको छ। ज्ञामुसक प्राप्यते यद्वत् पर्वतस्य विदारणात्। पर्वत खनेर मुसो फेला पारे चाहिँ म आश्चर्यमा परेँ। त्यसपछि मैले जन्मकालदेखि मैले त्यति धेरै प्रयास गरेँ, परिणाममा हात खुट्टा नभएको छोरो जन्मियो, हात पनि रहेछ, हात खुट्टा नभएको सुन्दर अनुहार भएको यस्तो छोरा जन्मियो। हे भगवान भनेर राजा निराश भएर रोइराखेका थिए। त्यतिखेर चाहिँ को आएछन् त भन्दा अब फेरि सारा मन्त्रीहरू आएर राजालाई सम्झाउन लागे। अलम शोकेन भूपाल कथं भाव्यनथा भवेत् रामः किं न मृगं वेद तत्पृष्ठं गत एव सः। अब राजाले ती मन्त्रीहरूले राजालाई के भनेर सम्झाए त भने हे महाराज शोक गर्नु त व्यर्थ छ। शोक भनेको चिन्ता के भनेको छ भने सबैभन्दा मान्छेको शत्रु भनेको चाहिँ चिन्ता हो। माता समम नास्ति शरीर पोषणम भनेको छ। हाम्रो नीतिले के भनेको छ? आमा समानको हाम्रो शरीरलाई पोषण गर्नेमा अरू कोही पनि हुँदैन रे। आमाले जति हाम्रो शरीरको स्याहार सुसार रक्षा अरूले गरेको छ त छैन नि। आमा समान, आमा माता समम नास्ति शरीर पोषणम भार्या समम नास्ति शरीर तोषणम। आफ्नी पत्नी समान आफूलाई आनन्द दिनेमा अरू कोही पनि हुँदैन रे। लौकिक व्यवहारमा आफ्नो पत्नी समान पतिलाई आनन्द दिने अरू कोही पनि हुँदैन। भार्या समम नास्ति शरीर तोषणम विद्या समम नास्ति शरीर भूषणम। हाम्रो यो शरीरको शोभा चाहिँ के हो रे त? विद्या समम नास्ति, विद्याले नै यो शरीरलाई शोभा दिन्छ रे। अनेकौं घर गहना वस्त्र अलङ्कारले मात्रै हामीलाई शोभा दिने होइन रहेछ। विद्या समम नास्ति शरीर भूषणम चिन्ता समम नास्ति शरीर दूषणम भनेको छ।
चिन्ता विद्या समानको शरीरको भूषण अरू छैन, चिन्ता समानको शरीरलाई नाश गर्ने अरू साधन छैन। बाहिरबाट मनमा चाहिँ चिन्ता छ, पिर लिएर हिँडेको छ, म खुसी छु भनेर हाँस्दै हिँडेर पनि भएन, उसको शरीर दुब्लो हुँदै जान्छ। मनमा पिर लियो भने हाम्रो जिउ मोटो घाटो भयो भने हामी बिहान बिहान मर्निङ वाक गर्छौँ, त्योभन्दा एउटा चिन्ता लिएर एउटा झुन्डाएर बस्यो भने जिउ घटाउन गाह्रो छैन। चिन्ता पिर शरीर घटाउन एउटा चिन्ता शोक लिएर बस्यो भने म खुसी छु भनेर यहाँ गरेर हाँस्यो भने त प्रसन्न भए मान्छे हाँस्दा कस्तो देखिन्छ ल भन्नु। मन खुसी नभए मान्छे हाँस्दाखेरिको अनुहार हेर्दा त कस्तो हुन्छ, भित्र पिर हुन्छ, हाँसेको छ, अब त्यो सुहाउँछ। चिन्ता समं नास्ति शरीर दूषणम। चिन्ता शरीरलाई नाश गर्ने मुख्य कारण हो। त्यसैले चिन्ता कहिले पनि नलिनु। शोक सज्जन साधु सन्त भगवानका भक्तहरूले शोक लिँदैन, कुनै पनि शोकले छुँदैन। चिन्ता के को हुन्छ त भगवानका भक्तलाई भन्दा मबाट भगवान वियोग हुनुहोला, भगवान मबाट अलग हुनुहोला भन्ने मात्रै चिन्ता हुन्छ। अरू लौकिक व्यवहारका चिन्ताले भगवानका भक्तलाई छुँदैन। भगवानको अनन्य भक्तलाई लौकिक व्यवहारका चिन्ताले छुँदैन। मन्त्रीहरूले भन्न थाले, हे महाराज हजुर किन चिन्ता गर्नुहुन्छ, यत्रो राजा भएर नि शोक गर्ने हो? अलम शोकेन भूपाल कथं भाव्यनथा भवेत्, राम किं न मृगं वेद तत्पृष्ठं गत एव स। शोक गर्नु त व्यर्थ छ। हेर्नुहोस्, जुन कुरा हुनु छ त्यो भएरै छाड्छ। हुने कुरोमा हामीले चिन्ता गरेर हुन्छ त? अब हाम्रो अकस्मात कुनै आफ्नो सानो बच्चा मर्देला अरे, अब रोएर हुन्छ, उसको घरमा जे थियो त्यो लिएर गयो, हामीले अलाबिला गरेर त्यो फर्केर आउने होइन। शोक गर्नु व्यर्थ छ। हेर्नुहोस् अघि राम किम न मृगं वेद तत्पृष्ठं गत एव स। भगवान रामले के मृगलाई चिन्नु भएको थिएन र? रामायणमा छ नि त, त्यो मारिच के गर्यो, सुनको मृग बनेर आयो। त्यो भगवान रामलाई त थाहा नहुने, किनभने आत्मा हुनुहुन्छ नि भगवान राम त। अन्तर्यामी भगवानलाई त्यो छल गरेर आएको मारिच मृग भन्ने भगवानलाई थाहा नहोला त? झुकिनु भयो होला त भगवान? काहीँ त्यो मृगै देखेर जानुभयो त होइन होला, थाहा भएन। सुनको मृग देखेर लोभेर जानुभयो त भगवान राम होइन। भगवान रामसँग के मृगलाई चिन्नु भएन र त्यतिखेर रामले? तैपनि भगवान रामले कति दुःख त्यही मृगलाई लिन गएर दुःख पाउनु भयो त भने सीताहरण गरेर लग्यो रावणले। यहाँ भनेको छ, धर्मराजो न किं वेद निषिद्धं द्युतकर्म तदे तथापि स गतो रन्तुं सर्वं हित्वा वनं गतः। के युधिष्ठिरलाई जुवा खेल्नु नराम्रो भन्ने थाहा थिएन र? हो कि? त्यत्रा धर्मका राजा धर्मराज युधिष्ठिरलाई जुवा खेल्नु राम्रो भन्ने थियो होला त? होइन। थाहा नहुने कुरो के थियो होला त युधिष्ठिरलाई? यो जुवा खेल्नु राम्रो होइन भन्ने थाहा भएर पनि जुवा खेल्नु र मृगलाई चिनेर पनि यो मृग होइन यो मारिच हो भनेर चिनेर पनि राम जानुभयो। के भनेको छ अरे भने असम्भवं हेम मृगस्य जन्म तथापि रामो लुलुभे मृगाय प्रायः समापन्न विपत्तिकाले धियोऽपि पुंसा मलिना भवन्ति। कुनै बेला चाहिँ आपत्ति विपत्ति कालमा चाहिँ महापुरुषहरूको पनि बुद्धिले काम गर्दैन। आपत्ति विपत्ति कालमा चाहिँ महापुरुषहरूको पनि त त्यही होइन, बुद्धि त्यही हो, मन त्यही हो, सबै त्यही। त्यो आपत्ति कालमा भगवान रामले पनि आफ्नो सुनको मृग नै असम्भव थियो र पनि किन लोभेर जानु पर्यो होला त? असम्भवं हेम मृगस्य जन्म तथापि रामो लुलुभे मृगाय प्राय समापन्न विपत्तिकाले धियोऽपि पुंसा मलिना भवन्ति। आपत विपद कालमा चाहिँ महापुरुषहरूको पनि कहिलेकाहीँ बुद्धिले काम गर्दैन भनिन्छ नि, विनाशकाले विपरीत बुद्धि। युधिष्ठिरले जुवा नखेल्दा भए वनवास जानु पर्थ्यो र पर्थेन। राम त्यो मृगमा नलोभिया भएदेखि सीता हरण हुने थिएन, दुःख हुने थिएन, कष्ट हुने थिएन। त्यही भएर बुद्धि चाहिँ विपत्ति कालमा चाहिँ महापुरुषले पनि धेरै खियाउनुपर्छ। यहाँ भन्नुभयो किन यो जुवा खेल्नु नराम्रो भन्ने थाहा थिएन र युधिष्ठिरलाई पनि यस्तो दुःख हो, तपाईँलाई त के दुःख भएको छ, किन टेन्सन गर्नुहुन्छ हे महाराज भनेर मन्त्रीहरूले राजालाई कृतवीर्यलाई सम्झाउन लागे। तथापि सगतो रन्तुं हत्तम हित्वा वनं गतः।
के भनेको छ भने बितिसकेको कुरालाई चाहिँ हामीले चिन्ता लिएर हिँड्नु हुँदैन अरे। बाटोमा हिँड्दाखेरि सोच्दै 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 हिँड्नु हुँदैन अरे भनेको छ। र नीतिमा के भनेको छ भने खादन्न गच्छामि हसन्न जल्पे कृतं न मन्ये, खादन्न गच्छामि हसन्न जल्पे गतं न सोचामि कृतं न मन्ये, द्वाभ्यां तृतीयो न भवामि राजन् किं कारणात् भोज भवामि मूर्ख।
मन्ने। मन्ने।
बितिसकेको कुरालाई सोच्दै हिँड्यो भने त्यो चाहिँ मूर्ख हुन्छ। मूर्ख भने त फर्क्यो बित्या कुरालाई अब मेरो यस्तो आजभन्दा अहिलेको समयभन्दा अगाडि जेसुकै होस्, अब त सोच्दै नसोच, जेसुकै राम्रो भए पनि नराम्रो भए पनि त्यसलाई छोडिदिँदै जाने अगाडिका कुराहरूलाई। के अरे सुन्नु है, यो चाहिँ श्लोक एकदम हाम्रो व्यवहारको लागि महत्त्वपूर्ण श्लोक। खादन्न गच्छामि, मान्छेले खाँदै कहिले पनि हिँड्नु हुँदैन अरे, बुझ्नुभयो?
खाँदै बोल्नु पनि।
कहिले पक्न चाहिँ के भनेको छ, खादन्न गच्छामि भनेको खाँदै नहिँड्ने, खादन्न गच्छामि। हसन्न जल्पे, मान्छेको बानी हुन्छ नि हाँस्दै बोल्ने, कसैसँग हाँस्दै बोल्नु पनि हुँदैन, हाँस्दै बोल्ने हुँदैन। हाँस्दै हिँडेको पनि छ, बोलेको पनि छैन, खाँदै हिँडेको पनि छैन। गतम न सोचामी, बाटो हिँड्दाखेरि सोच्दै पनि हिँड्नु हुँदैन। बाटोमा हामी हिँड्दाखेरि कुनै कुराहरू बितिसकेका कुराहरूलाई सोच्दै हिँड्यो भने के हुन्छ, दुर्घटना हुन सक्छ नि, सक्दैन, हामी आफै लड्न सकिन्छ, अरू गाडीले आएर हान्न सक्छ। त्यही भएर सोच्दै पनि मनले बितेका कुराहरूलाई सोच्दै नहिँड्नु। जानु पर्ने अब पुगिँदैन, अब बस चढिरहेछ, अब त्यो कुरो सुनिरहेको भने अब रत्नपार पुग्नुपर्ने मान्छे कहाँ पुग्छ त, थानकोट पुगिदियो भने बर्बाद भएन। त्यही भएर सोच्दै, किनभने हर कुराहरूलाई हामीले धेरै विचारपूर्वक गर्ने, गतम न सोचामि कृतम न मन्ये। अनि दुईजना कोही व्यक्ति बातचित गर्दैछन् भने तेस्रो हुन नपुग्नु है। दुईजना बसेको ठाउँमा तेस्रो हुन कहिले पनि, हाम्रो नीतिले चाहिँ यो भन्छ, दुईजना कोही गोप्य रूपमा बातचित गरिरहेछन् अथवा पति पत्नी नै छन् भने त्यहाँ हामी तेस्रो हुन नजानु रे। यति काम गरेको छ भने त्यो व्यक्ति चाहिँ के अरे त, अब खाँदै हिँडेको छ, हाँस्दै बोल्दछ, सोच्दै हिँड्दछ, दुईजनाबाट तेस्रो हुन पुग्छ भने त्यो व्यक्ति के अरे त, किम कारणात् भोज भवामी मूर्ख। मूर्ख भइन्छ अरे। ल हेर्नुहोस् है, मूर्ख हुन अर्थ हुनुपर्ने छ त, बर्बाद भएर अर्थ गर्नुपर्ने नै रहन्छ यति गर्दै। त्यही भएर हामीले योभन्दा एक मिनट अगाडिसम्म बितिसकेको कुराहरूलाई सोचेर टेन्सन लिएर बस्ने भयो। हामीले त त्यो परारै त्यो 20 वर्ष अगाडि एउटाले त कामै नलाग्ने भन्यो भने सोचेर मलाई त्यसले यसो भनेको थियो, त्यो बोलचालै हुँदैन, 20 वर्षसम्म बोलचाल भएको हुँदैन हो कि होइन? एउटा कुरो भनेको कुरो सम्झेर त्यो, किनभने महा सज्जनहरूले एकछिन गाली गरेपछि सक्यो, अब त्यो मान्छेसँग रिसिभी हुँदैन। जतिखेर देख्यो त्यतिखेर चाहिँ यसो सम्झाउन सजग गराउन उसले सब अभ्यास गर्छ। अब त्यतिखेर उसलाई रिस हुँदैन, क्रोध हुँदैन जताततै। त्यो किनभने गाली गर्दाखेरि रिस पनि राख्दैन, हजारै बार अगाडि गाली गरेर धारे हात लाओस्, उसलाई क्रोध हुँदैन, रिस पनि हुँदैन। दिनभरि गाली गरिरहेको छ भने हाँसिरहन्छ ल मान्छे, के भन्नु छ, थाकेर घर जान पऱ्यो उसले उत्तर दिँदैन। त्यही भएर सज्जन साधु सन्त हामी हुनु छ नि त होइन, हाम्रो त व्यवहारमा परिवर्तन गराउनु छ। त्यसैले हरेक नियमहरू हामीले पालना गर्दै गयौँ भने त हामीलाई यी शास्त्रका हरेक कुराहरूले के गर्छ, यी त औषधि हुन, रामबाण हो। यहाँ भन्नुभयो मन्त्रीहरूले, चारुता न भवेदस्य वृषमाक्रन्दिते सति अदृष्टं चेद भवेत् साम्य गाग्रे चारुरयं भवेदे। अब यस्तो हामीहरूले क्रन्दन गर्न थाल्यो भने त अब उसै त त्यो बालक अङ्गहीन छ, अब बाबाआमा अगाडि बसेर रुन थाल्यो भने त्यो बालकको मनमा के होला त होइन? उसै त आफ्नो शरीरबाट कष्ट छ ऊ भने वरिपरि बसेर सबै रुन थाल्यो भने त्यो बालकको मानसिकता के पर्छ त? हामीले भन्छौँ बालकको अगाडि नि हाम्रा सन्तति साना बालक नाति नातिनाको अगाडि कहिले पनि जिस्किएर पनि नबोल्नु रे, झुट कुराहरू बच्चाहरूको अगाडि जिस्केर, किनभने त्यही कुराहरूलाई बच्चोले टिप्छ, टिपेर त्यो पछि हाम्रो जीवनमा उसले लागू गर्छ। बच्चामा सुनेको कुरो उसको लागि के हुन्छ, त्यही नै शिक्षा हो। जे कुरो आमा बाबाले बोल्नुहुन्छ, जे कुरो व्यवहार गर्नुभएको हुन्छ, त्यो सिक्दै जाने भने त्यो भर्खर त्यो तोते बोली बोल्दै गरेको बच्चाले।
त्यसै भएर बालकको अगाडि कहिले पनि मातापिताले अप्रसन्न अनुहार नदेखाउने रे। त्यो सबैभन्दा ठुलो चिन्ता हुन्छ अरे बच्चालाई। हामीलाई जतिसुकै कष्ट परे पनि, दुःख परे पनि बच्चाको अगाडि चाहिँ, किनभने बच्चा भनेको भगवान हो, उसलाई मन थाहा भए हेर्नु, सानो बच्चाले कति छिटो चिन्छ नि, उसको मनमा केही पनि हुँदैन, खराबी केही पनि छैन, ऊ शुद्ध के हो, भगवानको स्वरूप हो। उसको अगाडि हामीले अलिकति मात्रै पनि, हामीभित्र त सबै कुरो छ नि, त्यो बच्चामा न त काम छ, न क्रोध छ, न लोभ छ, न मोह छ, न मद छ, न मत्सर छ। शरीरले अङ्गहीन भए पनि ऊ साक्षात के हो त, भगवान स्वरूप नै हुन्छ। अब हामीभित्र त सबै कुरो छ नि त, काम पनि हुन्छ हामीमा, क्रोध पनि छ, लोभ पनि छ। हजुर, अब फेरि दिँदा भयो हो, म एउटा छोटो कीर्तन गर्छु अनि त्यसपछि कथामा प्रवेश गरौँ। नारायण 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 नारायण। नारायण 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 नारायण। नारायण नारायण नारायण। नारायण नारायण नारायण। सम्पत्ति नारायण नारायण नारायण। नारायण नारायण नारायण। श्रीमन्नारायण। नारायण। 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 लक्ष्मीनारायण भगवान की, रामकृष्ण भगवान की। अब यो सुरसेन राजाको र इन्द्रको यो प्रसङ्ग संवाद छ। मन्त्रीहरूले राजा कृतवीर्यलाई सम्झाउन लागे, बच्चाको अगाडि हजुरहरूले कोलाहल गरेर नरुनुहोस्, यो बच्चालाई असर गर्छ, नरुनुहोस् महाराज। इन्द्र व्यास भन्न थाले, पुष्पं फलं वा कालेन यथा याति महीरुहां तथा कालेन भविता सम्यक च पृथिवीपति। जसरी उचित समय आइसकेपछि त्यो वृक्षमा फुल फुल्छ, फल लाग्छ, रोप्ने बित्तिकै त्यो वृक्षमा फल लाग्छ र लाग्दैन नि। समय आइसकेपछि अब यो जेठ असारतिर फल्ने फल अब हामीले कार्तिकतिर चाहियो भनेर मिल्छ त? मिल्दैन।
अब यसको पनि यो बालकको पनि त समय आउला कि यो पनि तन्दुरुस्त कुनै बेला हुन सक्ला। अहिले हजुरले चिन्ता नगर्नुहोस्, तथा काले नभविता सम्यक च पृथ्वीपति। समय आइसकेपछि यो बालक पनि पृथ्वीपति पनि हुन सक्छ, सर्वसुन्दर हुन सक्छ। अहिले धैर्य गर्नुहोस् भनेर मन्त्रीहरूले भने। अब इन्द्र भन्नुहुन्छ, इत्यमात्यवच श्रुत्वा सावधान भवन् नृपः उवाच नृपपत्नीं तामुत्तिष्ठोत्तिष्ठ मा शुच। मन्त्रीहरूको कुरा सुनेर ती राजा सावधान भए। अब कुनै बेला त मन्त्रीको कुरो नि मान्नु पर्यो, राजाले त म ठुलो हुँ भनेर राजाले आफ्नो मन्त्रीको कुरो सुनेन भने त बर्बाद भयो। म राजाले के गरे त अब मन्त्रीको सबै कुरा सुनेर मनन गरिसकेपछि अब पत्नीलाई सम्झाए, अहिले नरहु। पत्नीलाई सम्झाएर प्रसन्न चित्त भएर ब्राह्मणहरूलाई बोलाएर स्वस्ति वाचन गरे, भगवान गणेशको पूजन गरे। त्यसपछि अभ्युदय कार्य गरे, माग अलङ्कार वस्त्र आदि दान गरे, मित्र नातेदार सेवक बन्दी चरण दिन अन्धा गरिब वाद्यवादकहरूलाई अनुसार के गरे त वस्त्रदान गरे, आफ्नो आफ्नो सत्कर्म गर्दै गए। किरीतवीर्येति नामस्य चकारै दशैहनि भोजयामास नगरं मोहत्साह पुरस्सरं। त्यसपछि नामाकरणको दिन आयो, सारा नगरवासीहरूलाई बोलाए। बोलाइसकेपछि त्यो दिनदेखि त्यसपछि बालकको नाम के राखे त कार्तवीर्य भनेर नाम राखे। कार्तवीर्य महाकाव्य भन्ने छ एउटा, मैले संस्कृत साहित्यमा शास्त्री पढ्दाखेरि यो पढे हो। कार्तवीर्य महाकाव्य चाहिँ हाम्रो प्रपन्नाचार्य स्वामीजी हुनुहुन्छ। उहाँले के गर्नु थाहा छ, 30 वर्षमा क को अक्षर चिने हो। 30 वर्षमा क अक्षर चिनेर उहाँले सारा शास्त्र अध्ययन गरेर अन्त्यमा पिएचडीसम्म गरेर उहाँले ब्रह्मलीन हुनुभयो। उहाँले कति काव्यहरू लेख्नुभयो, कति उहाँलाई शास्त्रीय सङ्गीतको महान ज्ञान थियो। हामी बच्चामा जान्थ्यौँ प्रपन्नाचार्य स्वामीजी कहाँ, अनि रागहरू सुनाउँथ्यौँ। उहाँलाई सबभन्दा मनपर्ने राग चाहिँ खमाज राग थियो। शास्त्रीय सङ्गीतमा राग भन्ने हुन्छ, सुन्नुहोस् है, हाम्रो सङ्गीत भन्ने कस्तो हुँदो रहेछ अलिकति झल्क्यादिउँ है त। शास्त्रीय सङ्गीतमा खमाज राग भन्ने हुन्छ एउटा, हेर्नुहोस् है त। यसमा चाहिँ के हुन्छ भने सागामा पनि सा सा नि ध प म ग रे सा, यो राग गाऊ न नानी हो भन्नुहुन्थ्यो हामीलाई नजिकै बसेर, हेर्नु त होइन। के भन्नुहुन्थ्यो, म गुन्द्रुक खान्थेँ, मेरो आमाले खालि ढाक्रे भनेर खिचाउनुहुन्थ्यो, यति ढिलो खानुहुन्थ्यो। प्रपन्नाचार्य स्वामीजीको याद आयो मलाई, यो राग गाउन लाउनुहुन्थ्यो। सागमा पनि पनि सा सा नि ध प म ग रे सा, राग खमाज गाऊ गुणी जन, राग खमाज गाऊ गुणी जन, आओ हमारे वर जगरी कन गागरवारी निसम्बारी द्वितीय दिशामा गाऊ शुभ क्षण, राग खमाज गाऊ गुणी जन।
लक्षण गीत हो यो।
यो चाहिँ राग खमाज। यो झल्का चाहिँ सबभन्दा प्रपन्नाचार्य स्वामीजीको प्यारो राग भन्नुहुन्थ्यो।
सबभन्दा झल्का चाहिँ दशम स्कन्धको त्यो हजुरले भन्नुभएको त्यो चाहिँ त्यो वेद धुनी, त्यो जस्तो अहिलेसम्म कुनै पनि कहीँ
के को गोपी गीत, गोपी गीत वेदस्तुति मन पर्यो बुवा। यो वेदस्तुति नि कसले सिकाएको भन्दा हामी चाहिँ सानो छँदाखेरि कुञ्जमा जान्थ्यौँ अरे। कुञ्जमा चाबेल क्याम्पस पढ्थ्यौँ। अनि कुञ्जमा जाँदाखेरि पढाइ नभएपछि अनि जाने अजित गुरु कहाँ र अतुल गुरु कहाँ। अतुल गुरु जिउँदै हुनुहुन्थ्यो त्यतिखेर। हामीलाई यो लय सिकाउने पनि उहाँ नै हो। यति मिठो गरी गाउनुहुन्थ्यो उहाँले, हामी पुरै रातभरि पनि यही सिक्ने।
यति मिठो
यो एउटा लय छ नि, जय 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 हर्ष मजित दोष गिरित गुणा, जय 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 हर्ष मजित दोष गृहीत गुणा, त्वमसि यदात्मना सब 7 वर्षमा कण्ठ गरेर हेर्नुहोस्, 7 वर्षमा पढ्न जाँदाखेरि के गर्थ्यौँ भने नि, यो पढ्न जाँदाखेरि के गर्थ्यौँ, बारीमा हामी घाँस काट्दा पनि डोको बोकेर घाँस काट्न जान्थ्यौँ, गाई पालेको थियो है।
यसैको हामीलाई यत्रो बनाउने यही वेदस्तुति हो।
अनि एउटा पानामा लेखेर जान्थ्यौँ कि, डोको हुन्थ्यो घाँस, एउटा पानामा लेख्दै दुईजना सँगै घाँस काट्ने अनि कण्ठ गर्दै काट्दै। हाम्रो घाँस काट्दा गीत गाउने होइन नि, गीत गाएर फाइदा केही छ त? हे कान्छी भनेर फाइदा केही छ? घाँस काट्दा पनि के गर्नुपर्ने रहेछ ल हेर्नुहोस् है, हाम्रो जीवन पनि सुन्नु न हामी। किन 7 वर्षमा अब पिताजीले होइन पुण्यानन्द स्वामीजीले यही यो हाम्रो महाराजजीले के गर्नुभयो भने यो श्लोक सुनेपछि अब यिनीहरूलाई भागवत मैले पढाउनै पर्छ भनेर भागवत पढाउनु भयो।
त्यसपछि पुण्यानन्द स्वामी
किनभने यो वेदस्तुति 7 वर्षमा एउटा पनि त्रुटि नगरिकन महाराजजीलाई सुनाएको हामीले आश्रममा गएर सुनाइसकेपछि यस्तो नानीहरूलाई मैले भागवत सिकाउनै पर्छ भनेपछि त्यतिखेर हामीले वाल्मीकिमा पढ्न सुरु नै गरेका थियौँ।
पुण्य
महाराजजीले अनि त्यहीँ गुरुकुलमा राखेर हामीलाई भागवत पढाउनु भयो
7 दिनको
7 वर्ष। किनभने दिनमा 2टा 3टा श्लोक चाहिँ कण्ठ अनिवार्य गर्थ्यौँ हामी बच्चा अवस्थामा। ताण्डव स्तोत्र हेर्नुहोस्, पशुपतिमा आरती सुरु नै भएको थिएन। ताण्डव स्तोत्र पहिला नम्बरमा गएर हामीले रामानन्द स्वामीजीको प्रवचन हुन्थ्यो त्यो शङ्कराचार्य मठमा, सानो सानोमा गएर पाठ गर्थ्यौँ।
अगाडि
अगाडि महाराजजीले प्रवचन गर्नुभन्दा अगाडि हामी पाठ गर्थ्यौँ। त्यतिखेर कसैले पनि एकजना मङ्गल हुनुहुन्थ्यो कार्की भन्ने, उहाँले एउटा नागेन्द्र हारा स्तोत्र पाठ गर्नुहुन्थ्यो मात्र, अरू कसैलाई पनि कण्ठ थिएन त्यतिखेर पहिला सानो बच्चामा हुँदाखेरि। त्यही भएर बच्चामादेखि नै हामीले बच्चाहरूलाई चाहिँ के गर्ने भन्दा हामीले एउटा श्लोकै किन होस्, बिहान उठेपछि बाबु यो चाहिँ पाठ गरेर भनेर अभ्यास गऱ्यो भने त्यो छाप गएर अहिले पछि पछि गइसकेपछि त्यो संस्कारै अर्को हुन्छ। त्यो सिकाउनु सानै अवस्थादेखि हामीले सिकाउँदै गयौँ भने त्यही त होइन, हाम्रो त घरकै संस्कार त हो नि। पिताजीले यसो गर यसो गर यसो गर भनेर सिकाउँदै जानुभयो हुनाले यो ज्ञान अहिले हजुरहरूलाई सुनाउने अवसर त हाम्रो पिताजीको गुरुदेवको कृपा होइन र, नत्र कहाँबाट हुन्थ्यो र। हाम्रोभन्दा पनि योगदान त हजुरहरूलाई हाम्रो पिताजीको योगदान हो, हाम्रो गुरुदेवको योगदान भयो, भगवान्को योगदान भयो। कुनै बेला नेपाल आउनुभयो भने हामीले गुरुदेवलाई नि यहाँ झिकाउन सक्छौँ, आउन सक्नुहुन्छ कुनै बेला आएर यहाँबाट पनि प्रवचन गर्ने।
आश्रम छ नि यहाँ, नेपालमा दुईटा छन्।
आश्रम हजारौँ आश्रम छन् उहाँका इन्डियामा, नेपालमा 2टा छ, इन्डियामा त 12वटा आश्रम छ होइन। नेपालमा किन हल्लिएर बस्छ आऊ भनेर कति फेरि हामीलाई बोलाउनु हुन्थ्यो होइन। हामीले भने हजुर इन्डियामा गर्ने, हामी नेपालमा गर्ने होइन। इन्डियामा उहाँले गर्ने, अब उहाँ त नेपाली हो ओखलढुङ्गाको हुनुहुन्थ्यो, नेपाली इन्डियामा हिन्दीमा प्रवचन गर्नुहोस्, तिमीहरू नेपालीमा गर भन्नुहुन्थ्यो। त्यही भएर यो सबै कृपा भनेको भगवान्को कृपा नभइकन हाम्रो यो गणेश मन्दिरमा होइन, हाम्रो यो कागेश्वरी मनोहराले त साँच्चै भनौँ भने यो धेरै भाग्यमानी मानेको छ। यस्तो सत्सङ्ग कहाँ छ? आश्रममा बसे पनि खाने सुत्ने हो, टन्न दिनभरि अनि घुम्ने हो। सत्सङ्ग भनेको कुरो चाहिँ धेरै दुर्लभ छ, पाइँदैन। त्यही भएर यहाँ के भन्यो भन्दाखेरि दान गर्नु पऱ्यो, यहाँ सम्पूर्ण के गर्नु पऱ्यो, नामाकरण के राख्नु पऱ्यो त कार्तवीर्य। कार्तवीर्यबाट यो प्रसङ्ग आयो। प्रपन्नाचार्य स्वामीजीको याद आयो भने, किनभने शास्त्री हो, मेरो विषय शास्त्री संस्कृत साहित्य पनि हो। संस्कृत साहित्यमा मलाई दिनेश राज पन्त, मेरा गुरुहरूको नाम भन्छु वाल्मीकिका, दिनेश राज पन्त हजुरहरूले नाम सुन्नुभयो होला, हामीलाई पढाउनु भयो उहाँले शास्त्रीमा। उहाँले औपचारिक रूपमा शिक्षा नलिए पनि उहाँले के गर्नुभयो, PhD doctor हो उहाँ। उहाँको जस्तो ज्ञान कुनै पनि प्राचार्यहरूमा छैन, अझै पनि म औँलो टलाएर भन्न सक्छु। दिनेश राज गुरु राम एउटा के कथा, राम एउटा काव्य थियो, त्यो काव्य पढाउनु भयो शास्त्रीमा होइन। बच्चा जस्तै सानो बुढो उमेरमा पनि उहाँ भर्खर सन्त सानो जमाना जोरपाटीमा घर थियो, ए छोरी हो बस हामीलाई भन्नु त हामी पहिला पढ्दाखेरि छोरी नै भन्ने होइन। त्यही भएर के त भने उत्तर रामचरित भन्ने पढाउनु भयो।
उत्तर रामचरित
यो कार्तवीर्य चाहिँ उहाँले यो प्रपन्नाचार्यले त्यसको उल्था गर्नुभएको छ संस्कृतमा।
संस्कृत
कति प्रकाण्ड विद्वान हेर्नुहोस् त, 30 वर्षमा कको अक्षर चिनेर हामी बोल्न नजानेको बच्चालाई मन्टेश्वरीमा राखेर नि होइन, अन्त्यमा के गर्छ थाहा छैन बच्चाले। उहाँले 30 वर्षमा कको अक्षर चिनेर सारा हामीले यति सबैलाई ज्ञान दिएर सारा जीवनमा पढेर नसकिने काव्य ग्रन्थ लेखेर छोडेर जानुभयो। त्यही भएर हामीले ठुला ठुला महापुरुषहरूको जीवनी पनि सुन्ने गर्नुपर्छ। उहाँहरूको
30 वर्ष उहाँले पढ्दै नपढ्नु भएको।
30 वर्ष अगाडिसम्म क पनि थाहा नभएको अरे भने हेर्नुहोस् त, 30 वर्षमा क को अक्षर चिनेर 60 अब 60 अबको धेरै वर्ष पनि बाँच्नु भएन नि उहाँ त, त्यो धेरै वर्ष त्यो रामानन्द स्वामीजी र उहाँ सँगसँगै जस्तैमा बित्नुभयो।
बल
त्यही भएर आफूलाई तीव्र इच्छा छ, हामीलाई तीव्र ज्ञान प्राप्त गर्ने इच्छा छ भने उमेरले पनि छेक्नु भएन रहेछ। लाज हुन्छ भन्ने लाग्छ नि त, अब बुढो भयो के पढ्न जानु, अब त आँखा पनि देखिँदैन भनेर हरेस खान पनि हुँदो रहेनछ। उमेरले हामीलाई छेक्ने पनि होइन रहेछ भगवानमा भक्ति गर्नको लागि। त्यसैले कार्तवीर्य भनेको कृतवीर्यको छोरो के राख्दै त कार्तवीर्य भन्ने राखेको। कार्तवीर्य भनेको सहस्रार्जुन, सहस्रार्जुन हो यसको नाम। त्यसपछि कार्तवीर्येति नामस्य चकार एकादशे हनि भोजयामास नगरम महोदसास पुरस्सरम। त्यसपछि नगरवासीहरूलाई बोलाएर उत्साहका साथ भोजन गराए कृतवीर्यले। अब त्यो गोडा चाहिँ छैन कार्तवीर्यको, पहिला पहिला गोडै नभएको जन्मिया रहेछ सहस्रार्जुन। सुन्नुहोस् है, हात गोडा यस्तो केही नभएको जन्मिएको त्यो सहस्रार्जुन। पछि के गरे त कृतवीर्यले एक समय दत्तात्रेय मुनि त्यहाँ आउनुभयो राजदरबारमा। ततो द्वादश वर्षाणि व्यतीतानि सुतस्य आययौ स्वच्छया तस्य दत्तात्रेयस्तदा गृहं। दत्तात्रेय भगवान आउनुभयो, श्रद्धापूर्वक प्रणाम गरे। प्रणाम गरिसकेपछि घरमा कुनै पनि साधु सन्त महात्मा आउनुभयो भने हामीले भगवानको रूप देख्नुपर्छ। साक्षात् भगवानको रूप लिएर पनि त्यहाँ अतिथिको रूपमा आउनुभएको हुनसक्छ। त्यही भएर दत्तात्रेयको स्वागत सत्कार गर्नुभयो। त्यसपछि कृतवीर्यले भुइँबाट उठेर दण्डवत गर्नुभयो। दत्तात्रेय मुनिलाई आसन दिनुभयो, पाद्य अर्घ गाई वस्त्र जनै धूप दीप नैवेद्य फल पान रत्न सुवर्णले सम्पूर्ण उहाँले जति गर्न सक्नुहुन्छ सम्पूर्ण कुरा यथोचित सत्कार दत्तात्रेय मुनिको गर्नुभयो। त्यसपछि कृतवीर्य मुनिलाई भन्न लाग्ने कृतवीर्यले भने, हे मुनिवरे, सुप्रसन्न सुखासीनं पाद सम्माहनादिवि उवाच राज संयक्तं दत्तात्रेय महामुनिं। हे मुनिवर, हेर्नुहोस्, आज मेरो जन्म जन्मान्तरको पुण्यको फल मिल्यो। किनभने महापुरुषसँग भेट हुनु भनेको चाहिँ जन्म जन्मान्तरको पुण्यको फल हो। महापुरुष भेट भइसकेपछि के हुन्छ? सत्सङ्ग हुन्छ। सत्सङ्ग भइसकेपछि हामीलाई ज्ञान हुन्छ। ज्ञान भइसकेपछि हाम्रो मुक्ति हुन्छ। त्यसैले त सत्सङ्ग नै साधु सन्तहरूलाई नै के भनेको छ? मुक्तिको द्वार भनेको छ। सज्जन साधु सन्तहरूलाई अग्रे शुभतरं भावी प्रसाद तव सुव्रतः यतो भवादृशां नैव दर्शनं पापकर्मणाम्। आज म जस्तो पापीले पनि हे मुनिवर आज पुण्यात्मा हजुरको मैले दर्शन पाएँ भनेर दण्डवत गर्नुभयो। यस्तो दर्शन त पापीहरूका लागि दुर्लभ छ। महापुरुषको दर्शन पापीहरूका लागि दुर्लभ छ। कृतवीर्य वच श्रुत्वा दत्तात्रेयस्तमब्रवीत् अपूर्वं तनयं तेद्य द्रष्टु कामोहमागतः। हे राजन, अब तिमीलाई मेरो स्वागत सत्कार त गर्यो, मलाई तिमीलाई केही छोडेर जाने मन लाग्यो। किनभने महापुरुषहरूको आगमन भएर उहाँलाई सत्कार गरिसकेपछि थोरै बेरको सङ्गतले पनि उसको जीवनै बदलिदिनुहुन्छ। अजामिलको प्रसङ्गमा आउँछ नि त, अजामिलले जीवनभर नराम्रो कर्म गर्यो, एकपटक एक रात उसले ब्राह्मण भोजन साधु सन्तलाई भोजन गराएको हुनाले आफ्नो छोराको नाम नारायण राख्यो, नारायणको नाम जपेर तर्यो। साधु सन्तलाई हामीले स्वागत सत्कार गर्यो भने नजानिदो तरिकाले उसको कल्याण गरिदिएर जानुहुन्छ, उसको हित गरिदिनुहुन्छ, उसलाई पत्तो हुँदैन। त्यही भएर महापुरुषहरूको दर्शन। अब यहाँ भन्न थाले राजाले, हे भगवान, हे मुनिवर, मेरो अनुष्ठान तपस्या दान व्रत सबै व्यर्थ भएको छ। जगदीश्वरले मलाई मेरो छोरा मलाई त दिनुभएको छ, तर अब म हजुरको छोरोको दर्शन गर्छु भने दत्तात्रेयले दर्शन गर्छु भनेपछि त्यस्तो छोरालाई कसरी दर्शन गराउने? हे मुनिवर, मेरो छोरो त हजुरलाई देखाउन लायकको छैन, हजुरलाई मैले कसरी देखाउँ? कुरूप छ, अदर्शनीय छ, देखाउन योग्य छैन, कसरी देखाउँ मैले हजुरलाई? आज बाद यसैले मेरो मन नै अब छोरोको शरीर कुरूप भएको छ, मेरो चाहिँ मनै कुरूप हो, मेरो मन ठिक ठाउँमा छैन। हे गुरुदेव, अब यसको उपाय बताउनुहोस् भनेपछि यसो मुनिले के गर्नुभयो, दत्तात्रेय मुनिले आँखा चिम्लेर हेर्नुभयो। आँखा चिम्लेर हेरिसकेपछि छोराको अवस्था सम्म, किनभने साधुहरू बाहिरबाट हेर्दाखेरि हामी जस्तै समान देखिए पनि उहाँहरूलाई सबै कुरो थाहा हुन्छ। उहाँको आँखा पनि हुन्छ, खाने नि त्यही हो, नाक पनि त्यही हो, कान पनि त्यही हो, व्यवहार पनि त्यही हो, तर ज्ञान चाहिँ सबै कुरो थाहा हुन्छ, भूतकाल पनि थाहा हुन्छ, यो मान्छे यस्तो, यसको पछि भविष्य पनि यस्तो हुन्छ, यो यस्तो अवस्थाको हुनेछ भनेर भविष्यवाणी गर्न सक्छन् महात्माहरूले, त्रिकालदर्शी भन्ने हुन्छ मुनिहरूलाई। त्यही भएर मुनिले भन्न लाग्नुभयो, अब हे कृतवीर्य, तिम्रो छोरालाई पनि म जसरी हुन्छ तिमीले मेरो स्वागत सत्कार गरेका हुनाले म तिमीदेखि प्रसन्न छु, म तिम्रो छोरालाई अब हेर यो कारण चाहिँ के भएको रहेछ भन्दा तिमीले सङ्कष्ट चतुर्थी नाम गरेको व्रत लिँदाखेरि रात्रिका समयमा हाई गरेका कारणले
हेर्नु है, खतरा रहेछ है कुरो, खतरा रहेछ।
बुझ्नु हो, कत्रो सर्वनाश हुँदो रहेछ। अब हाई अब निदाइन हो क्या, सङ्कष्ट चतुर्थीको व्रत लिँदा हाई गरेर मात्र कारण यति रहेछ।
निद्रा आयो भने के होला?
ल यहाँ यस्तो रात्रिको समयमा, राति दिउँसो भए त परेर जाओस्।
त्यो पनि राति।
यहाँ भन्नुभयो के भन्नुभयो दत्तात्रेय भगवान्ले भने, ज्ञात्वा ध्यानेन तत् कर्म मुनिस्तं पुनरप्रविते नाचान्तोऽसि विजृम्भत्वं सङ्केष्ट व्रत जागर। विजृम्भ भनेको हाय कथामा बस्दा कतिखेर आ गर्दो नि होइन, हाम्रो त त्यही नि हो नि, त्यही भएर टठिलो भएर सुन्नुपर्छ।
अनि
आयो हाय आइहाल्यो भने बरु
यहाँ मुखबाट आउन
आइहाल्छ होइन। अब त्यो आएपछि के गर्ने, व्रत गर्दाखेरि भनेर त कथा सुन्दा पनि सकभर चाहिँ अब हुन त कथा नबुझेर पनि होला, अब यहाँको कथा नै बुझिँदैन, अब घरतिर कुरो पनि व्यवहार बिर्सिन्छ, अब ढुक्क आनन्द भएपछि त निद्रा आइहाल्छ होइन। त्यही भएर हाई आएको कारणले गर्दाखेरि अनि अर्को के गर्नुभएछ उहाँले, हाई मात्रै होइन, ल हाम्रो आमाले त पछाडिबाट पछाडि लास्टमा बसेर यो सुन्ने बित्तिकै हाई गर्दै ल बर्बाद भयो। नाचिन्तोषि विजिम्मतं सङ्कष्टी व्रतम जागरे निन्दितो व्रतराजस्तु सर्वसङ्कष्टनाशनः। आज के गर्नुभएछ भने हाई मात्रै होइन, के गर्नुभएछ भने व्रतको निन्दा पनि गर्नुभएछ। दुईवटा कुरो रहेछ है, हाई मात्र भनेको थिएँ, निन्दा पनि गर्ने। एउटा कुरो के भने हामीले वास्तवमा कसैको पनि निन्दा गर्नु हुँदैन। निन्दा ल हाम्रो नुरा त झन् बढी गर्नु थाल्यो, किन व्रतको पनि निन्दा जुन शास्त्रले के भन्छ भन्दा कसैको पनि निन्दा नगर्नु भनेको छ। कसैको निन्दा यदि गर्छ भने त्यो आफ्नै निन्दा गर्यो अरे। किन त उसमा पनि आत्मा छ, हजुरमा पनि आत्मा छ, हजुरमा पनि आत्मा छ, हजुरमा पनि आत्मा छ, सबैमा आत्मा त एउटै छ नि। अब निन्दा गर्ने भनेको शरीरलाई हो, आत्मामा निन्दा पुग्दैन, शरीरसम्म मात्रै हो निन्दा पुग्ने भनेको। निन्दा पुग्ने स्थिति तुति पुग्ने भनेको आत्मा शरीरसम्म मात्रै हो। शरीरको निन्दा त गाली गरे शरीरलाई गाली त हो नि, आत्मामा गाली पुग्दैन, निन्दा पनि पुग्दैन। त्यही भएर शरीरको निन्दा त शास्त्रले पनि गरेको छ। शरीर त काममा नलाग्ने त शास्त्रले भनेको छ त, इदम शरीरम कृमिजाल सङ्कुलम रुजायु सम्मूत्र पुरी सभाजनम। यो शरीर त कामै नलाग्ने त भनेकै छ शास्त्रले। यस्तो यो रगतले भरिएको, मासुले भरिएको, पसिनाले भरिएको, यो सब प्रत्येक रौँका फेदफेदबाट पसिना आउने र्याल सिगान कति छ त्यो शरीर काम लाग्दो केही छ? शरीरको निन्दा त शास्त्रले नै गरेको छ भने कसैको निन्दादेखि पनि डराउनु पर्ने रहेनछ है त। अब आजबाट चाहिँ हामी के पक्का भएर बस्नु पर्यो भने कसैले हाम्रो निन्दा गर्छ भने हाम्रो उसले आफ्नै निन्दा गर्यो, हामीलाई निन्दा गरेको छ। ल अब यो कसैले हाम्रो निन्दा गर्यो भने उसले आफ्नै निन्दा गरेको छ भनेर हामी ऊदेखि रिसाउनु हुँदैन। हामीलाई फलानाले यसो भन्यो त्यसोले भन्यो भनेर चिन्ता लिनु पर्दैन। यो चाहिँ ढुक्क हुनुहोस्, शरीरको मात्र निन्दा हुन्छ, आत्माको निन्दा हुँदैन। त्यसपछि के गर्छन् भने व्रतकै निन्दा गर्दैछन् भनेर मान्छेले भन्छ नि, धर्मलाई चाहिँ अन्धविश्वास भन्छन्। वास्तवमा धर्म अन्धविश्वास हो त? कुरा नबुझेर भने अहिले वास्तवमा अहिलेका जवानी भर्खरका भाइ बहिनीहरूलाई किन यसमा विश्वास नलाग्ने अन्धविश्वास भन्ने होइन? किनभने धर्मले अन्धविश्वास शिक्षा दिँदैन। धर्म भनेको हामीले गर्ने होइन रे, धर्म भनेको अडिने चिज हो। जुन हामी जहाँ अडेसा लागेका छौँ त्यहाँ अडिने हो। मन्दिरमा गएर फुलपाती त्यो पनि एउटा हो। मन्दिरमा जाने, भगवानको सेवा गर्ने, भगवानलाई प्रसाद चढाउने, व्रत गर्ने, जप गर्ने, त्यो एउटा त हो। तर त्यही मात्रै चाहिँ धर्म होइन। हामीलाई त्यही मात्रै लाग्छ, त्यहाँ गऱ्यो, त्यहाँ गइरहेको छँदैछ, बिहान एक घन्टा पूजा गरे हुँदै हो भनेर अनि दिनभरि चाहिँ त्यही भएर के भनेको छ भन्दा जुन कुरा गर्दाखेरि हाम्रो चित्त दुख्छ भने त्यो कुरा अरूलाई पनि नगर्नु चाहिँ धर्म हो। एक नम्बरको धर्म चाहिँ के भनेको छ? आत्मनः प्रतिकूलानि परेषां न समाचरेत्। जुन कुरा गर्दाखेरि हामीलाई असर गर्छ, हामीलाई नराम्रो लाग्छ भने त्यो कुरो अरूलाई पनि नगर्नु। धर्म चाहिँ आत्मनः, वेदले यो भनेको छ, आत्मनः प्रतिकूलानि परेषां न समाचरेत्। कसैको पनि दिल नदुखोस्, चित्त नदुखोस्, कसैलाई पनि हामीबाट कष्ट नपुगोस्, कसैको पनि अहित नहोस्। आत्मना प्रतिकूलानि परेषां न समाचरेत् भनेको छ। निन्दा गरेको कारणले के भएछ अरे त? उनको छोरो त्यस्तो जन्मियो। व्रतमा हाई गर्दै अर्को व्रतकै निन्दा गरे, सङ्कष्ट चतुर्थी व्रतको निन्दा गरेका कृतवीर्यले गरेको कारणले गर्दा कार्तवीर्यको अङ्गहीन छोरो जन्मियो। अङ्गहीन सुतो जात उपाय साङ्गतानिया, त्यही भएर यस्तो छोरो जन्मियो। त्यसैले अब मैले भन्न थालेँ कार्तवीर्यले, हे मुनिवर मैले यो गरेकै हो, देखा त थिएन नि त दत्तात्रेयले, तर भनिदिए होइन, त्रिकालदर्शी रहेनछन् त उनले व्रतमा हाई गरे कहाँबाट देख्नु दत्तात्रेयले? तिमीले हाई गरेका रहेछौ र व्रतको निन्दा गरेको कारणले तिम्रो यस्तो छोरो जन्मियो भन्ने दत्तात्रेयले। त्यसपछि फेरि के भने त भन्दा मुनि स कृपयाविष्ट तत्सुताय तदा ब्रवीते मन्त्रमेकाक्षरं साङ्गं तत उचे पुनः शतम्। अब त्यसै हुनाले हे कृतवीर्य, अब तिमीले मेरो कृपाले अब आफ्नो छोरालाई के गर त भन्दा एकाक्षरी मन्त्र, गणेशको एकाक्षरी मन्त्र भनेको गङ हो, षडाक्षरी भनेको वक्रतुण्डाय होम हो, चतुर भनेको चारवटा अक्षरले भनेको मन्त्र चाहिँ गजानन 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 भनेर जपे भने पनि यो मन्त्रै हो। अब एकाक्षरी मन्त्र जपे, यसरी मन्त्र जप्न आराधना गर्न आज्ञा दिए, उपवास गरेर नियम गरेर एक भक्त रहेर कृतवीर्यले 12 वर्षसम्म यो नियम पालन गरे। फेरि पहिला सन्तान नभएर व्रत गरे, अनुष्ठान गरे, पछि सन्तान त्यस्तो जन्मियो, फेरि जन्मिसकेपछि 12 वर्ष उपासना गरे कृतवीर्यले भगवान गणेशको। 12 वर्ष आराधना गरिसकेपछि भगवान गणेशको कृपा मिल्यो। तदृष्टिपात मात्रेण दिव्य देहो भविष्यति भविष्यसि इत्युक्ता नृपमामन्त्र्य पिदधे मुनिपुङ्गव। भगवानको दृष्टि मिल्यो, दृष्टि मिलिसकेपछि त्यो कार्तवीर्य के गर्यो त? अब दिव्य शरीर धारण गर्यो। कार्तवीर्यले के गर्यो? 12 वर्षसम्म व्रत गरिसकेपछि दिव्य शरीर धारण गर्यो। अन्तर्ध्यान, भगवान अन्तर्ध्यान हुनुभयो आफ्नो पिता माता। अब कार्तवीर्यले चाहिँ के गर्यो त भन्दा आफ्नो माता पितालाई नै छाडेर त्यो कार्तवीर्य कहाँ गयो त? जङ्गलमा गयो। र जङ्गलमा गएर अब भगवान गणेशको विधिपूर्वक कार्तवीर्यले भगवान गणेशको पूजा गरेको प्रसङ्ग छ। भगवान गणेशको एउटा छोटो कीर्तन गरौँ। जय जय गणेश जय जय गणेश जय गौरी पुत्र जय जय गणेश जय भालचन्द्र जय जय गणेश जय एकदन्त जय जय गणेश जय जय गणेश जय जय गणेश जय भालचन्द्र जय जय गणेश जय गौरी पुत्र जय जय गणेश जय भालचन्द्र जय जय गणेश जय जय गणेश जय
6000।
अब एक अध्याय मात्रै कथा गरौँ है थोरै, अब किन प्रसाद फेरि लिएर जाला मान्छेलाई है। अब फेरि यहाँ इन्द्रले के भन्नुभयो भने अब यस्ता कार्तवीर्यले जङ्गलमा गएर ब्रह्मचारी भएर ब्रह्मचर्यमा रहेर कयौँ दिनसम्म गणेशको जप गरिराखे। नि ढुङ्गा चाहिँ के भयो त निश्चल भएर अचल भएर मनलाई थिर गराएर भगवान गणपतिको आराधना गरे। 12 वर्ष बित्यो। 12 वर्षसम्म यसरी भगवान गणेशको आराधना गरे। त्यसपछि के गरेछन् त भन्दा ती कार्तवीर्यले हस्तपादविहीनस्य बालकस्य महात्मनः निर्वाणं तस्य तद् दृष्ट्वा द्वादशाब्दं गजाननः। तलाउ बीचबाट प्रबाल गणेशको मूर्तिबाट भगवान गणपति प्रकट हुनुभयो। प्रकट भएर बालकको निष्ठा, बालकको भक्ति देखेर भगवान गणेश प्रसन्न भएर भन्न लाग्नुभयो, निर्जनेस्मिन् वने यस्मात् सिंह व्याघ्र निसेविते निकुञ्ज बहुले तिष्ठते यतो द्वादश वार्षिकम्। त्यसपछि यस्तो झाडीले व्याप्त जङ्गलमा हे बाबु तिमी एक्लै बसेर किन यसरी मेरो आराधना गर्यौ? तिमीलाई के आवश्यक पर्यो भन। अब तिम्रो शरीर देखेर मलाई दया लाग्यो, तिम्रो शरीर विकलाङ्ग छ, विकलाङ्ग भनेको अङ्गहीन छौ, अब म तिम्रो शरीरलाई म सबल अङ्ग बनाउँछु, प्रबल बनाउँछु, तिम्रो शरीरलाई स्वस्थ बनाउँछु। अतस्तेहं वरं दासे शृणु यत्ते मनोगतं श्रुत्वा वाणीं तदुदिता मास्ति ते देह भावना। भगवान गणपतिले कार्तवीर्यको त्यो अङ्गहीन शरीरलाई के गराइदिनु भयो? हृष्टपुष्ट अङ्ग अत्यन्त सर्वसुन्दर भगवान गणेश समान बनाइदिनु भयो। त्यो बालकलाई भगवान गणपतिले कार्तवीर्यलाई, यो कथा त थिएन नि त भागवत अरू पुराणमा, सहस्रार्जुनको पहिला गोडा नै रहन्छ, हात गोडा केही पनि रहन्छ, हजारवटा हात भगवान गणपतिको कृपाले सहस्रार्जुनका हजारवटा हात भए। बोलिए गणपति भगवान की जय होस्। अब के भने त यो अन्त कहीँ छैन, यो गणेश पुराणमा मात्रै हो।
यो कथा छैन काहीँ नि।
गणेश पुराणमा सहस्रार्जुनले पहिला अङ्गहीन जन्म लिएर भगवान गणेशको आराधना गरेर हजारवटा हात पाएको कथा चाहिँ यो गणेश पुराणमा मात्रै हो। हजारवटा हात चाहिँ हामीले सुनेको थियौँ, तर कसरी भएछ भन्ने कुरा त थाहा छैन नि त। यस्तो अवस्था भएको रहेछ। पिताजीले सङ्कट चतुर्थीको व्रतमा त्रुटि गरेको कारणले गर्दाखेरि उसको जन्म त्यस्तो भएर रहेछ। त्यसपछि यहाँ भन्न थाले, हे भगवान अब मलाई अर्थ केही चाहिँदैन, अब वैराग्य त्यो सहस्रार्जुन कार्तवीर्य त्वत्पादयुगले देव भक्तिरव्यभिचारिणी अस्तु मे सततं नान्यदुत्साहो मे प्रयाचितुम्। हे भगवान अब मलाई केही चाहिँदैन, म हजुरको चरणारविन्दमा अटुट भक्ति लागोस्। हामीले पनि भगवानसँग माग्ने भनेको यही हो। भगवानमा मन लाग्न धेरै गाह्रो छ नि। भगवानमा मन लाउने भनेका 9वटा विधि छन्। श्रवणम कीर्तनम विष्णु स्मरणम पाद। भगवानमा मन लाउनका लागि 9वटा विधि, हर समय भगवानकै विषयमा सुन्ने। एक घन्टा कथा सुन्यो भने अरू 23 घन्टा चाहिँ अन्त मन दियो भने पनि भक्ति हुँदैन। फेरि कथा सुनिसकेपछि के गर्ने? श्रवण सुनिसकेपछि उच्च कण्ठले कीर्तन गर्ने। श्रवणपछि श्रवणम होइन, हामीले व्यवहार लौकिक व्यवहारमा पनि के भनेको छ भने जसको विषयमा हामीले धेरै कुरा सुनिरहेको हुन्छौँ, जसको विषयमा आज नै सुन्छौँ, भोलि नै सुन्छौँ, पर्सि नै सुन्छौँ, उसैप्रति हामीलाई प्रेम हुन्छ। जसको विषयमा धेरै सुनिरहेको हुन्छ नि, हो कि होइन? ल हेर्नुहोस्, हामीले युट्युबमा जे हेरिरहेको हुन्छौँ भोलि पनि त्यही हेर्नु मन लागेको हुन्छ नि। फेरि आज हेऱ्यो, भोलि हेऱ्यो, पर्सि हेऱ्यो, अनि हुँदा हुँदै त्यही माया लाग्छ, लाग्दैन? लाग्छ नि। त्यही भएर त हो नि भगवान्को विषयमा, त्यही भएर त हर समय भगवान्कै कथा सुन्नु, भगवान्कै कीर्तन गर्नु। त्यो श्रवणम कीर्तनम, श्रवण गरिसकेपछि अब के गर्ने त? अब यो कथा बिर्सेर जाने होइन, के गर्ने? घरमा गएर उच्च कण्ठले कीर्तन गर्ने। घरमा बसेकाले बाउलाई छ भने पनि केही छैन, ल भने के गर्छ होइन, आफ्नो कल्याण भयो। ए के कथा कि खालि यही हरिनाम मान्छे, खालि रामायण मान्छे भने पनि केही छैन। किनभने हरिनाम भन्छ भनौँ न, हरिनाम त नाम एक फेरि उहाँले जप्नु पनि होइन, हिरण्यकश्यपको जस्तो दशा होला। त्यही भएर भगवानको कीर्तन गर्नको लागि लाज मान्नु हुँदैन रे, होइन त?
हामीले कस्तो कीर्तन एकचोटि सुनौ।
कीर्तन गर्दाखेरि कस्तो गर्ने रे होइन? कीर्तन गर्दा मैले दुईटा गाउनु पाइने हुँ गरेर गाला फुलाएर हिँड्न चाहिँ हुँदैन है, रिसाएर अनि भोलिदेखि हामीसँगै बोलचाल बन्द हुन्छ कि, यस्तो चाहिँ गर्नु हुँदैन। कीर्तन गर्दाखेरि बरु जीवनमा एउटा मात्रै हामीले गाइयोस् होइन। हाम्रो बानी के बिग्रियो भने मन्दिरमा गएर दुईटा गाउन पाइन्छ है भाइले, दुईटा र तिनवटा आइदियो हुन्छ मेरो पालो। अब यस्तो विचार आएर नि दुईटा गाए के हेर्नु नि, संस्कार हाम्रो बिग्रियो भने यही भएर बर्बाद भएको छ भने के गरी टुङ्ग्याउने होला। दुईटा गाए के, तिनवटा गाए के, चारवटा गाए के, तर जति गाउँछौँ हामीले प्रेमले भगवान्को कीर्तन गाउनु पर्यो क्या। कस्तो कीर्तन त यहाँ हेर्नुहोस् त।
हो हो, त्यही सुन्न खोजेको। कस्तो आनन्द हामीले गर्नुपर्छ।
राधे गोविन्द गोविन्द गोपाल, राधे गोविन्द गोविन्द गोपाल, राधे गोविन्द गोविन्द गोपाल, राधे मुरली मनोहर नन्दलाल, राधे मुरली मनोहर नन्दलाल, राधे गोविन्द गोविन्द गोपाल, राधे गोविन्द गोविन्द गोपाल, राधे मुरली मनोहर नन्दलाल, राधे मुरली मनोहर नन्दलाल, राधे गोविन्द गोविन्द गोपाल, राधे गोविन्द गोविन्द भरि गाउने हो। एउटा कीर्तनलाई आधा घन्टा अथवा 1.5 घन्टा गाउनुपर्छ।
अनि मिठो हुन्छ।
अब वर्ष 15 मिनट 3टा गाउनु पाइनु भने घर मान्छे पाउँदैन नि, 15 मिनटभन्दा मान्छे पाउँदैन, 3टा गाउनु पाएन भने फर्केर बर्बाद भएन।
बस्नु 3 मिनट 15 मिनट त पालो कसैको आएको थाहा छैन।
तर किनभने भगवान्को कीर्तन गर्ने भनेको 1 घन्टादेखि 1.5 घन्टासम्म चाहिँ आँखा चिम्लेर किन अनि भजन लाग्छ, अनि चाहिँ त्यो भजनले हामीलाई त्यो कीर्तनले के गर्छ त काम दिन्छ। नत्र के भन्छ, जति वर्ष गाए पनि उही नै हो, केही हामीमा के हुनेवाला छैन। त्यसपछि अब के गरिदिनु हो भन्दा त्वत्पाद युगले भजन गरिसके भगवानको कथा सुनिसकेपछि के गर्ने त कीर्तन गर्ने। कीर्तन गर्नलाई सङ्कोच मान्ने हुँदैन। मीराले के गर्नु, शरीरै बिर्सेर भगवानको कीर्तन गर्नुभयो। आफ्नो शरीर जति बेलासम्म सम्झिराख्छ तबसम्म पनि कीर्तन सिद्ध हुँदैन। शरीरलाई नै बिर्सेर गर्ने हो। भगवानको कीर्तन गर्दा म छु भन्ने नै बिर्सने हो। जब म छु भन्ने भावसम्म हट्नुपर्छ भगवानको कीर्तन गर्दाखेरि। भगवानको कीर्तन गर्दाखेरि दुईटा भाव हुनु हुँदैन, भगवान अलग हुनुहुन्छ हुँदैन, गोविन्द भगवान मात्र भाव सम्झेर अरू कीर्तन गर्ने, त्यसै श्रवणम कीर्तनम विष्णु अनि सम्झने। कीर्तन गरिसकेपछि अब के गर्ने, भगवानलाई सम्झने, स्मरणम पाद सेवन सम्झिसकेपछि अनि भगवानको चरण सेवा गर्ने। अब बिहान उठ्यो बेलुका 12 बजीसम्म मोबाइल हेरेर हुन्छ, अनि बिहान 8 बजे उठ्यो अब नुहाएर अब सेवा गर्नु पर्यो भने बर्बाद हुन्छ। बिग्रिने कारण त यो हो नि होइन। 8 बजीसम्म सुत्या हुँदैन, कता के हुन्छ गफ गाफ गरेर बित्या होला, कतै निदा होला, कतै व्यवहारको टेन्सन लिएर सुत्या होला। त्यही भएर श्रवण गर्यो, कीर्तन गर्यो, त्यसपछि स्मरण गर्यो, त्यसपछि अनि मात्रै भगवानको चरण सेवा गर्नु भनेको छ। पहिला गएर मुखको सेवा गर्ने होइन क्या, भगवानको मुखमा गएर लड्डु कोरिदिने होइन। के गर्ने, चरणदेखिबाट भगवानको आरती गर्दा के गर्ने, तल चरणको आरती गर्दै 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 अनि माथि गर्ने।
पहिला
भगवानको आरती गर्ने के गर्ने, पहिला भगवानको चरणमा आरती दिने, अनि यसरी आरती गर्दै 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 माथि जाने। आरती गर्ने भनेको चरणदेखिबाट भगवानको। त्यसपछि पाद सेवनम अर्चनम, त्यसपछि अर्चन भनेको पूजा गर्ने। त्यसपछि अब जाने त्यहाँ बसेर स्तोत्र पाठ गर्ने, आएन यदि भने। त्यही भएर त हामीले हजुरहरूलाई विष्णु सहस्रनाम सिकाउन लाग्यो, आइसक्यो त्यही पनि कतिजनालाई त्यो जानिसक्नु पनि भएको छ। किनभने वन्दना गर्ने, त्यसपछि वन्दना गर्ने भनेर चाहिँ वन्दना गर्ने, अर्चनम वन्दनम दास्यम, अनि के भाव राख्ने, म भगवानको दास हुँ, भगवानको सेवक हुँ, भगवानको दास हुँ भन्ने भाव राख्ने। दासोहम तव केशव भनेको छ नि, म भगवानको दास हुँ भन्ने। त्यसपछि के गर्ने त, पूर्ण रूपमा भगवानमा के हुने, शरणागत हुने। शरणागत हुने भनेको हाम्रो अहिले भन्छ नि वैष्णव सम्प्रदायमा शरणागत भने चाहिँ यहाँ शङ्ख चक्रले डामेपछि यो चाहिँ शरणागति भयो भनेको छ। शरीर पोल्दैमा शरणागत हुन्छ, शरीर पोलेर शरणागति हुने होइन नि, शरीर पोल्दैमा शरणागति हुने होइन। शरणागत भनेको जसको मनमा निरन्तर भगवानको वास छ, निरन्तर उसले भगवानको देखि बाहेक चिन्तन गर्दैन, भगवानको मात्रै कथा सुन्छ, भगवानको मात्रै कीर्तन गर्छ, उसको मुखबाट भगवानका कथा, भगवानको कीर्तन, भगवानका भक्तका गुणगान। ल भगवानको गाउन सकेन भने पनि भक्तको गुणगान गायो भने पनि उसले भगवानकै गुणगान गायो। हाम्रो मुखबाट चाहिँ योभन्दा अरू बोली ननिस्कोस्, भगवानका भक्तको गुणगान गाउनु। त्यसैले भगवानको शरणागति हुनु भनेको म भगवानको मात्रै हुँ, मेरो भगवान मात्रै हुनुहुन्छ भन्ने भावमा हामी भगवानमा शरणागत हुने भनेर भगवानको अव्यभिचारिणी भक्ति मागेका छन् कार्तवीर्यले भगवान गणेशको भन्नेसम्मको कथा आज वर्णन गरियो। हेर्नुहोस्, भगवानमा भक्ति नै सबैभन्दा श्रेष्ठ हो हाम्रो त, किनभने भगवानमा भक्ति लागोस् निरन्तर यस्तै भन्ने हामीले कामना राख्नुपर्छ भन्दै आजलाई कथा यहीँ विश्राम गरौँ। अब हजुर
दुईटा प्रश्न आएको छ पण्डितज्यू, दुईटा प्रश्न आएको थियो कि मेरो तर्फबाट।
हजुर हुन्छ भए गर्नु गर्नु ल।
एउटा त के भनेदेखि हतारको त बहिनीहरूले अर्काले निन्दा गर्यो भने हामी त एकदम खुसी भएर भनेका छौँ। त्यो मैले यहाँ उहाँहरूको फोटो ल्याएको छु। अब हेरौँ, ललिता, मिना यी सबै छन् के ताली ठोक्ने उहाँहरू पनि। दोस्रो कुरो, एउटा कुरो हेर्नुहोस्, दोस्रो कुरो हजुरको बुवा बेटा हजुरबालाई थाहा छ कि हजुरबाले के पुर्खाको पालादेखि लेखेको छ के एउटा अर्थ, भन्न सजिलो गर्न गाह्रो, त्यो उखान हो
हजुर हो भए
त्यो त यही सत्सङ्गले
घरमा, भन्न सजिलो गर्न
हो, सत्सङ्गले मात्रै हो भए अभ्यास गर्ने हो यो त, अभ्यास।
अभ्यास गर्नु। अब यिनीहरूले चाहिँ बहिनीहरू त्यहाँ ल्याएको छन्, हेरौँ अब यहाँ
ताली त सबैले बजाउनु भएको छ अरे है।
रेकर्ड भएको छ अरे है, याद विचार गर्नु होला।
बुवाले रेकर्ड गर्नु भएको छ ल।
अब बुवाले रेकर्ड गरेर राखेको छ अरे है।
अब आरती तयारी गरौँ। के गर्ने अङ्कल
एउटा भजन भने,
त्यो भजन कण्ठ छैन दाइ, मलाई कण्ठ छैन नि फेरि। अर्को मलाई जे आउँछ त्यही गाउँछ है, मलाई त्यो कण्ठ छैन नि त्यो भजन। वृन्दावन बिहारी लाल की, राधा कृष्ण भगवान की, वैदिक सत्य सनातन धर्म की।
कहिले ब्रह्मा कहिले विष्णु भने, कहिले महेश्वर, कहिले ब्रह्मा कहिले विष्णु।
थाहा छ त्यो भजन याद छैन होला। श्याम सुन्दर भगवान की। यो चाहिँ कृष्ण मुरारी हरे श्याम मुरारी, कृष्ण मुरारी हरे श्याम मुरारी, मलाई लैजानुहोस् विमानैमा वैकुण्ठको ढोका उघारी, मलाई लैजानुहोस् विमानैमा वैकुण्ठको ढोका उघारी। कृष्ण मुरारी हरे श्याम मुरारी, कृष्ण मुरारी हरे श्याम मुरारी, मलाई लैजानुहोस् विमानैमा वैकुण्ठको ढोका उघारी, मलाई लैजानुहोस् विमानैमा वैकुण्ठको ढोका उघारी। जय हो जय हो। कति कस्ता जुनी बिते थाहै पाइन मैले, कति कस्ता जुनी बिते थाहै पाइन मैले, के कस्ता जुनीमा के गरे मैले, के कस्ता जुनीमा के गरे मैले, अब मनुष्य शरीर पाएर, अब मनुष्यको शरीर पाए त्रिपुरारी, मलाई लैजानुहोस् विमानैमा वैकुण्ठको ढोका उघारी, मलाई लैजानुहोस् विमानैमा वैकुण्ठको ढोका उघारी। कृष्ण मुरारी हरे श्याम मुरारी, कृष्ण मुरारी हरे श्याम मुरारी, मलाई लैजानुहोस् विमानैमा वैकुण्ठको ढोका उघारी, मलाई लैजानुहोस् विमानैमा वैकुण्ठको ढोका उघारी। कृष्ण कन्हैया लाल की। आमा यशोदालाई प्रभु खुसी दिने तिमी, आमा यशोदालाई प्रभु खुसी दिने तिमी, गोपिनीका प्राण प्यारा नारायण स्वामी, गोपिनीका प्राण प्यारा नारायण स्वामी, दीनदुखीको रक्षा गरी, दीनदुखीको रक्षा गरी, हामीलाई पार तारी, मलाई लैजानुहोस् विमानैमा वैकुण्ठको ढोका उघारी, मलाई लैजानुहोस् विमानैमा वैकुण्ठको ढोका उघारी। कृष्ण मुरारी हरे श्याम मुरारी, कृष्ण मुरारी हरे श्याम मुरारी, मलाई लैजानुहोस् विमानैमा वैकुण्ठको ढोका उघारी, मलाई लैजानुहोस् विमानैमा वैकुण्ठको ढोका उघारी। कृष्ण कन्हैया लाल की। कर्मभूमिमा मैले जन्म पाइआए, कर्मभूमिमा मैले जन्म पाइआए, चौरासीको जुनीमा धेरै दुःख पाए, चौरासीको जुनीमा धेरै दुःख पाए, कति दुःख भोगु प्रभु, कति दुःख भोगु प्रभु, हे मुरलीधारी, मलाई लैजानुहोस् विमानैमा वैकुण्ठको ढोका उघारी, मलाई लैजानुहोस् विमानैमा वैकुण्ठको ढोका उघारी। कृष्ण मुरारी हरे श्याम मुरारी, कृष्ण मुरारी हरे श्याम मुरारी, मलाई लैजानुहोस् विमानैमा वैकुण्ठको ढोका उघारी, मलाई लैजानुहोस् विमानैमा वैकुण्ठको ढोका उघारी, मलाई लैजानुहोस् विमानैमा वैकुण्ठको ढोका उघारी, मलाई लैजानुहोस् विमानैमा वैकुण्ठको ढोका उघारी। कृष्ण कन्हैया लाल की
वृन्दावन बिहारी लाल की जय हो, गणपतिनाथ की अब आरतीको समय हुन लाग्यो।
जय हो। अब आरती तयारी गर्नुहोला,
सम्पूर्ण भक्तजनहरू उभिएर पुष्पाञ्जली ग्रहण गर्नुहोला, आरती ठिक्क गर्नुहोला।
ओम नमोस्तु हे प्रभु विघ्न विनाशक हे जय भक्तहरूका तार। जय हे गणपति नाथ जय तिमी नै जीवन प्राण। जय हे गणपति नाथ प्रभु गजवन्दन भय भञ्जन विघ्न विनाशक हे प्रभु विघ्न विनाशक हे जय भक्तहरूका त्राण। जय हे गणपति नाथ जय तिमी नै जीवन प्राण। जय हे गणपति नाथ। जय हो गणपति नाथ की। धन्य छ प्रभुको दर्शन सारा दिन छुटोस् प्रभु, सारा दिन छुटोस् जय भक्तहरूका त्राण। जय हे गणपति नाथ जय तिमी नै जीवन प्राण। जय हे गणपति नाथ। धन्य छ प्रभुको दर्शन सारा दिन छुटोस् प्रभु, सारा दिन छुटोस् जय भक्तहरूका त्राण। जय हे गणपति नाथ जय तिमी नै जीवन प्राण। जय हे गणपति नाथ। गणपति नाथ की। शिरमा सिन्दूर शोभित मूषक वाहन हे प्रभु, मूषक वाहन हे जय भक्तहरूका त्राण। जय हे गणपति नाथ जय तिमी नै जीवन प्राण। जय हे गणपति नाथ। रिद्धि सिद्धिका स्वामी सङ्कटनाशक हे प्रभु, सङ्कटनाशक हे जय भक्तहरूका त्राण। जय हे गणपति नाथ जय तिमी नै जीवन प्राण। जय हे गणपति नाथ। हे शरणागत वत्सल भक्तका हितकारी, हे शरणागत वत्सल भक्तका हितकारी, तिम्रो ध्यान गरी तरुण युग युग नर नारी, करुणा सिन्धु कृपानिधि दीन दयालु दयानिधि रक्षक सबका। ओम जय जय गणपति नाथ जय भक्तहरूका त्राण। जय हे गणपति नाथ जय तिमी नै जीवन प्राण। जय हे गणपति नाथ। गोधर प्रेम गरिकन तिम्रै शरण पर्यो प्रभु, तिम्रै शरण पर्यो। उसको दुःख छुटिकन, उसको दुःख छुटिकन जीवन धन्य बन्यो। ओम जय जय गणपति नाथ जय मङ्गल गणपति नाथ। जय हे गणपति नाथ जय प्रभुको मङ्गल नाम। जय हे गणपति नाथ जय प्रभुको मङ्गल नाम।
वयं वै श्रवणाय गुरुमहे स वै कामान् कामकामाय मह्यं कामेश्वरो वै श्रवणो दधातु। कुबेराय वै श्रवणाय महाराजाय नमः। ॐ विश्वतश्चक्षुरुतः विश्वतो मुखो विश्वतो बाहुरुतः विश्वतस्पात् शम्बाहुभ्यां धमति शम्बतत्रैर्द्यावा भूमि जनयन् देव एका सेवन्तिका बकुलचम्पकपाटलाब्जै पुन्नाङ्गजातिकरवीररसालपुष्पै बिल्वप्रवालतुलसीदलमञ्जरीभिः त्वां पूजयामि जगदीश्वर मे प्रसीद। असितगिरिसमं शालिकजलं सिन्धुपात्रे सुरतर्वरशाखालेखनी पत्रमरुहि लिखति यदि गृहीत्वा शारदा सर्वकालं तरति तव गुणानामीश पारं नयाति। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री पुराणपुरुषोत्तमाय नमः। भोले भण्डारी भगवान की, पशुपतिनाथ भगवान।